सुरुमै फायर भएपछि अलि आशंकात्मक भयो कि लडाइँ। सुरुमै अब जाँदा जाँदै फायर भइहाल्यो, फायरिङ खुलिहाल्यो। हामी त निश्चित समय टाइममा हो नि फायर खोल्ने, तर हाम्रो अगाडि नै एक्सपोज भएर अब फायरिङ खुलिसकेपछि अब यो ठुलो क्षति हुन्छ होला जस्तो हामीलाई त्यो कमान्डरहरूले त्यसरी, तर मनोबल घट्छ भने तल भन्ने कुरो त हुन्न, तर अब सुरुमै भएपछि त क्षति बढी हुन्छ होला अथवा लडाइँ जितिन्छ कि हारिन्छ त्यो त भइहाल्छ नि, त्यो उहाँलाई पनि लागिरहेको थियो।
भन्ने कुरो भएन।
तर आवाज पड्क्यो, चिल्ली बिल्ली भयो, चिच्चाउने रुने त भइहाल्छ नि घाइते हुँदाखेरि साथीहरू, अनि त्यो बिहोस भएर पनि भइहाल्छ साथीहरू, त्यो सुनेको थियो कि उसले।
ए त्यो चिच्याएको,
अनि अब पुनः त्यहाँ सेटिङ गर्न नदिने हो कि त्यसले अर्को हानेर फेरि अर्को टिम आउनु नदिने हो नि त।
ए अर्को पछाडिको टिम आउनु नदिने,
त्यो भएर झ्याप्पै दोस्रो हानेपछि धेरै साथीहरू क्षति भयो। हामी नजिकै तारसम्म पुगेका थियौँ र हामीले तार काटेर अब त्यहाँबाट त्यो काटेपछि हाम्रो स्लो भूगोल आउँथ्यो, त्यहाँ जाने प्रक्रियामा थियौँ हामी, त्यो उकालो काटेर।
ए माथि गएपछि
त्यति बेला अब माथिबाट 7 बजेबाट गएर फायरिङ गर्न सुरु गऱ्यौँ। राति अब 10-11 बजेसम्म त्यति चाप भएको थिएन। चारैतिरबाट आक्रमण, उतातिरबाट पनि बिसिँदै बिसिँदै हानिराख्ने, हामीले पनि बिसिँदै बिसिँदै हानिराख्ने। अब एक ठाउँबाट तार काटेर पनि अगाडि, अनि उहाँहरू एकदम क्लोजमा गाली गलोजमै गरिराख्नु भएको थियो कि यताको टिमले पनि गाली, हाम्रो टिमले पनि गाली गरिरहेको थियो, उता भित्रको टिमले पनि एकदम अश्लील शब्दहरू प्रयोग गरेर भित्रबाट पनि गाली गरिरहेको, यताबाट पनि प्रतिरोधमा उहाँहरूले
सेनाकोले पनि गाली गरिरहेको, रिसको झोङ्कमा चाहिँ गाली गराएर हुन्थ्यो होला नि।
गाली गराएर भनेपछि नजिक नजिक भयो। त्यो बङ्करमा 4-5 जना बसिरहेका थियौँ, त्यो बेला एउटा बम पड्क्यो, चेतना बहिनी शहीद भइहाल्नु भयो। अनि 2-3 जना साथीहरू घाइते हुनुभयो, साथीहरू सबलाई पछाडि पठायो, हतियार त्यहाँ थुप्रिन थालिहाल्यो। अनि मैले पनि हतियारहरू एसएलआरहरू बोकिराखेको थिएँ, राखिराखेको थिएँ। अरू भाइ बहिनीलाई दुइटा दुइटा बोक्नु चाहिँ हतियार छुट्छ, पछाडिबाट टिम नआउँदासम्म हतियार राख्नुहोस् भनेर हतियार राख्न लगाइराखेको थिएँ। फेरि हानिहाल्यो कि अर्को उही ठाउँमा त्यो हल्ला सुन्यो, हाम्रो कुरा गरे, स्वाँ गरेर आवाज आएको सुन्यो।
तुरुन्तै।
अब त्यो खस्ने बित्तिकै पड्किहाल्यो कि माथिबाट, त्यसको टाइम पुरा भएर आयो। उसले ढिलो गरेर फाल्यो होला नि, कोही त त्यो भुइँमा खसिसक्यो भने त्यसको टाइम हुन्छ, टिपेर अर्को फाल्न सकिन्छ अथवा त्यो भूगोल छाएर अन्त जान सकिन्छ।
हजुर।
यसो हेर्दा स्वाँ गरेर सुन्यो, जम्मै खसेर पड्किहाल्यो। पड्किएपछि टिपेर सबलाई उचालेर फालिदियो कि। हामी 5-6 जना ग्रुपै भएर बसेका थियौँ हामी। फेरि त्यो बहिनीको सब पछाडि पठाएर अब पछाडिको टिम बोलाउनु पर्छ, यहाँ सेटिङ गर्नुपर्छ, हतियारहरू सब बोक्नुहोस्, हतियार छुट्छ भनेपछि त्यो हजुर आधा घन्टा 1 घन्टापछि मैले थाहा पाएँ।
तपाईँ पनि त्यो धमाकामा उड्नुभयो,
पाएपछि अब त्यति बेला पनि बमहरू पड्किरहेको छ, घाइते ल्याएको ल्याइ छ, त्यहाँ राख्ने ठाउँ कहीँ छैन, भुइँमा पुरै बाहिर वरपर त्यो घरमा पनि हानिरहेको थियो कि उसले त्यहाँ लगेछन् भन्ने थाहा पाएर।
घाइते भयो घरमा होइन?
हजुर धेरैजना साथीहरू कोहीको खुट्टै छैन, कोहीको हातै छैन, यत्रा यत्रा पुरै भुवाहरू फालेको छ, त्यस्तो छ, रुनु भएको छ, चिच्याउनु भएको छ साथीहरू।
पुरै चोक्टै निस्केको,
अब त्यो त युद्ध न हो, त्यो त भइहाल्छ। थोरै साथीहरू त हुनुहुन्थ्यो होला, तर सब मुख्य कमान्डरदेखि सबै घाइते भएपछि त्यहाँ थाम्ने मात्रै काम भयो, बेला बेला फायरिङ गर्ने छन् है भनेर देखाउने मात्रै भयो, त्यो जुझारु लडाइँ हुने सम्भावना भएन।
त्यो जुन मेन लडाकु टिम चाहिँ पुरै घाइते।
हजुर सबै घाइते भइहाल्यो। पछिबाट गएर केही साथीहरूले डिफेन्स,
खारामा धेरैलाई लाग्नुको कारण चाहिँ सङ्ख्या ठुलो भएर पनि होला होइन, चारैतिर चाहिँ सङ्ख्या
चारैतिर हाम्रो ठुलो टिम र हाम्रो फेरि लक्ष्य के थियो भने जसरी पनि जित्ने भन्ने थियो। त्यसले गर्दा साथीहरू अलि बढी मूर्खतापूर्वक पनि अगाडि बढ्नुभयो कि जसरी पनि जित्ने हो, जतिजना मरिन्छ, शहीद भइन्छ, घाइते भइन्छ, जेसुकै हुन्छ, तर 5 दिन लडेर पनि जित्ने भन्ने खालको कोचिङ आयो।
पनि यसै।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा जसरी आज पनि हामी नयाँ अङ्कको साथमा उपस्थित भएका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालको बटालियन कमान्डर एवं संविधान सभाको अन्तरिम विधायक, अन्तरिम संविधान सभाको अन्तरिम विधायक। उहाँहरूले अन्तरिम संविधान निर्माण गर्नुभएको थियो, सो कार्यमा पनि संलग्न र विशेषतः नेकपाको केन्द्रीय सदस्य रहेर यहाँ चाहिँ हाल कार्यरत रहनुभएको छ। सम्झनाको नामले चिनिने र चाहिँ उहाँको खास नाम चाहिँ सीता बिक र सीता सी अथवा सम्झना सी लेख्नुहुन्छ होला उहाँले।
अहिले हजुर हजुर अहिले सी लेख्छु।
हजुर, उहाँ हुनुहुन्छ। म्याडमलाई स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आजभोलि त यहाँ चाहिँ अब नेकपाको विशेषतः नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिरहनु भएको नेकपाको चाहिँ एक स्तरको अब केन्द्रीय नेता नै हुनुहुन्छ, केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हजुर
के कसरी दिनहरू बिताउनु भएको छ यहाँ त? अब लामो समयसम्म जनयुद्ध लडेर चाहिँ यो शान्ति प्रक्रिया पश्चात पनि राजनीतिमा अग्रसर भएको एउटा चाहिँ महिला नेत्री हुनुहुन्छ, कसरी बिताउनुहुन्छ दिनचर्याहरू?
हजुर हजुर हामी अब आज पनि राजनीतिमै छौँ र विशुद्ध राजनीति मात्रै नभएर हिजो जनयुद्धको बेलामा हामी अब सबै छाडेर हिँडेका थियौँ भने अहिले परिवार, जिम्मेवारी, राजनीति सबै छ सँगसँगै।
हजुर,
र अहिले पनि अब महसुस फेरि क्रान्तिमै भएको महसुस हुन्छ, किनभने हामीले एउटा प्रक्रियासम्म अगाडि बढ्यौँ र त्यहाँबाट विद्रोह गरेर आजको दिनसम्म हामी एकीकृत क्रान्तिको मार्ग दिशामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी, हाम्रो आदरणीय महासचिव विप्लवले नेतृत्व गरिरहेको पार्टीमा छौँ। र अहिले पनि हामी राप ताप र यो देश परिवर्तनको लागि के गर्न सकिन्छ भन्ने अध्ययन, अनुसन्धान र सङ्घर्षका काम, सङ्गठनका काममै छौँ।
हाम्रा दर्शकलाई जानकारी गराउँ, उहाँको चाहिँ अब एउटा जीवनी, एउटा चाहिँ आदर्श चाहिँ जुन एउटा परिवार अथवा चाहिँ एउटा विवाह छ, उहाँहरूको बारेमा सम्पूर्ण जानकारी जान्न चाहनुहुन्छ र हेर्नुभएको छैन भने कृपया हाम्रो सुनौलो टिभीको पुरानो भिडियोमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै उहाँको चाहिँ जुन आफ्नो इतिहास हो, त्यो इतिहासको बाल्यकालदेखिका विभिन्न घटनाक्रमहरू त्यहाँ चाहिँ हामीले कुराकानी गरेका छौँ। अहिले पनि हामी अब ती कुराहरूलाई चाहिँ पुनः नदोहोऱ्याउँदै यहाँ लामो समयसम्म जनयुद्धमा चाहिँ एउटा महिला कमान्डर भएर विभिन्न मोर्चामा चाहिँ थुप्रै मोर्चाहरूमा चाहिँ सहभागी रहनुभएको छ र आफूले 7 महिनामै जीवनसङ्गी पनि यहाँले चाहिँ गुमाउनु भयो खारा मोर्चामा, लगायत पूर्वतिर समेत चाहिँ यहाँ पुग्नुभयो विभिन्न ठाउँहरूमा।
हजुर हजुर हजुर
र विशेष त यहाँ चाहिँ पहिलो चाहिँ लडाइँको रूपमा सम्झाउनु पर्दा यहाँ चाहिँ जब जनमुक्ति सेना बन्नुभयो, पहिलो मोर्चा चाहिँ यहाँको कुन थियो?
हजुर। यो दाङको पञ्चकुलेमा प्रहरी चौकी रेड थियो।
प्रहरी चौकी आक्रमण थियो नि त्यति बेला।
हजुर, त्यो थियो मेरो पहिलो। हजुर,
तपाईँहरू त्यति बेला चाहिँ यो दाङ सेरोफेरोमै बस्नुहुन्थ्यो कि रोल्पाबाट अथवा प्युठानबाट कहाँबाट आउनुहुन्थ्यो त्यति बेला?
हामी अब यो तयारी हुन्थ्यो पहिला र हामी आफ्नो आफ्नो कार्यक्षेत्र हुन्थ्यो त्यति बेला।
हजुर,
सेनाको पनि दाङमा कतिवटा स्क्वाडहरू, प्युठानमा कतिवटा स्क्वाड भन्ने, हामी दाङकै पहाडी भागतिर थियौँ।
दाङबाटै त्यहाँ झर्नुभएको होइन?
हजुर,
त्यति बेला चाहिँ सेनासँग लडाइँ नभइसकेको अवस्था होला होइन?
भएको थिएन त्यति बेला, प्रहरीहरूसँगै भइरहेको थियो।
त्यति बेला त उसो भए त एकदम अग्रमोर्चामा त जानु परेन होला यहाँलाई, अब सुरु सुरु नभए भन्नाले।
पहिलो अनुभूति पनि थियो। अब कस्तो हो भने धेरै टाइम पनि लागेन त्यहाँ साथीहरू सही ठ्याक्कै मलाई थाहा त भएन कतिजना हुनुभयो भन्ने।
हुन्छ,
हाम्रो एकजना त प्युठानकै साथी हुनुभएको थियो। अब अलि त्यति लामो रातभरिको लडाइँ पनि भएन, अलि छोटै भएको थियो। हामी त्यति बेला सुरुको लडाइँमा अब लडाइँ अनुसार नै ऊ हुन्थ्यो, के भन्ने अब कुन एसाल्ट के अरे त्यो डिफेन्स ग्रुप त्यस्तो हुन्थ्यो।
हजुर, डिफेन्स ग्रुप होला होइन?
त्यसमा हामी दोस्रो ग्रुप नै थियौँ त्यो बेला। अगाडि साथीहरू जानुभयो, अगाडि नै फिनिसिङ भइहाल्यो, हामी लास्टमा पुगेका थियौँ।
ए, त्यो सकिसकेपछि लडाइँ कम्प्लिट भएपछि
भन्नाले अब त्यो लडाइँ सकिसकेको थिएन, तर लडाइँ उहाँ नजिक पुग्दाखेरि हामी अलि पछि थियौँ। त्यहाँ अब सबै जे भन्छन् के भन्छन् लास्टमा त्यहाँका सरसामानहरू।
पछि त अब एकदमै अभ्यस्त हुनुभयो यहाँ चाहिँ, अब ठुला ठुला लडाइँमा कमान्ड गरेरै जानुभयो, अब एउटा चाहिँ महिलाको उच्च तहको कमान्डर नै बन्नुभयो।
हजुर हजुर हजुर
त्यति बेला अब सुरुको लडाइँमा त एउटा चाहिँ अब त्यो उमेर पनि धेरै परिपक्व नभएको, त्यो चाहिँ उमेर अब काँचो उमेर भनौँ, एउटा चाहिँ किशोर अवस्थामा त्यो लडाइँमा जानुभएको, कतिको डर त्रास अब चाहिँ कस्तो भयो?
हजुर हजुर। त्यति बेला डर त हामीलाई खासै लाग्दैन थियो। डर किन लाग्दैन थियो भनेपछि हामीलाई कस्तो भइसकेको थियो भने हामी अब हाम्रो लागि मृत्यु भन्ने केही पनि होइन, त्यो विचारले त्यस्तो बनाएको थियो कि हामीलाई। त्यसले गर्दा धेरै एउटा सपना थियो, यो त हामी एउटा समाजवादमा पुग्ने, साम्यवादमा पुग्ने, त्यो जुन परिकल्पनाले हामीलाई त्यस्तो बनाएको थियो, धेरै डर लाग्दैन थियो।
एउटा सपनाले भनौँ न होइन?
तर फेरि अब मान्छे न हो, अब गोलीहरू पड्किँदाखेरि स्वाभाविक हिसाबले तर्सिने कुरा त भइहाल्यो। फर्स्ट लडाइँमा त्यस्तो अनुभूति भएको थियो, गोलीहरू पड्किँदाखेरि यताबाट नजिक आयो कि उताबाट नजिक आयो कि जस्तो हुने। अब लडाइँ लड्दै जाँदाखेरि त फेरि गोली कुन साइडबाट आएको छ, कताबाट आएको छ, कति कुन गोलीको त्यसको कति कहाँसम्म भ्याउने हो, त्यो कुरा हामीलाई पछि त सबै थाहा भइहाल्यो। फर्स्ट लडाइँमा भरि त्यस्तो यताबाट नै आयो कि उताबाट नै आयो कि जस्तो लाग्ने कि, यताबाट पड्किएको छ यतै मलाई चाहिँ लाग्न आयो कि उता पड्किँदैन मलाई चाहिँ, त्यस्तो भएको थियो पहिलो लडाइँमा।
कुन हतियार, कुन गोली, कुन आवाज पनि थाहा थिएन होला, अनुभव नभएको कारण होइन?
त्यो डर लाग्यो जस्तो, तर्सिया जस्तो नै भएको थियो। र बिस्तारै पछि अर्को अर्को लडाइँ गर्दाखेरि त पछि त हामीलाई कुन हतियारको कति दूरीमा भेट्छ अथवा हामी कुन हतियार पड्किरहेको छ भन्ने पनि थाहा पाइन्छ।
कहाँबाट आयो, कतातिरबाट पड्किरहेछ आवाज भन्ने पनि थाहा हुन्न।
हजुर, सबै थाहा पाएपछि त त्यो अनुभवले त्यस्तो हुँदै गयो।
त्यो नयाँ मान्छेहरू हामी जस्तो केही थाहा नभएकोले चाहिँ केही कहाँबाट कसले कस्तो त्यहाँ केही थाहा हुँदैन होला होइन?
लडाइँमा सुरु सुरुमा त थाहा हुन्न, सबै मैतिर गोली आयो कि भन्ने टाइपको हुन्छ क्या। अब पडाङ पुडुङ पडाङ पुडुङ पड्किँदाखेरि त कहाँबाट पड्क्यो कहाँबाट पड्क्यो कताबाट पड्क्यो, अब सबै मैतिर आइरहेको छ कि जस्तो अनुभूति हुन्छ।
त्यो बम त्यो हामीले छुट्याउने थाहा नभएको मान्छे छुट्याउने भनेको बम र गोलीको आवाज मात्र छुट्याउन सकिन्छ होला।
बम अब ठुलो आवाज हुन्छ, गोली सानो आवाज हुन्छ, त्यो भरि थाहा पाइन्छ। तर कुन दिशाबाट आएको, कताबाट आएको छ, कुन हतियार पड्किरहेको छ भन्ने सुरुमा थाहा हुँदैन।
यहाँ त अब विशेष ठुला ठुला मोर्चाहरूमा पनि चाहिँ सहभागी हुनुहुन्छ।
हजुर
रुकुमको खारामा चाहिँ विशेष त यहाँ चाहिँ एकदमै अविस्मरणीय क्षण पनि रह्यो भनेर पहिले जानकारी दिनुभएको थियो छोटकरीमा।
हजुर।
यहाँले चाहिँ आफ्नो
खारामा त म दुईचोटि आक्रमण भएको, दुईचोटि लडाइँमै थिएँ।
पहिलो खारा, दोस्रो खारा दुवैमा जानुभयो।
पहिलोमा पनि थिएँ, दोस्रोमा पनि थिएँ। पहिला अब छोटो समय 3-4 घन्टा लडेर हामी फर्किएका थियौँ। त्यो असफल हुँदैन भन्ने इन्फर्मेसन आएपछि हामी ब्याक भएको हो।
हजुर,
त्यहाँ सबै
पहिले चाहिँ पहिलो खारामा चाहिँ यहाँ कुन लेभलको कमान्डर बन्नु भएको थियो त्यति बेला चाहिँ?
म त्यति बेला अब त बिर्सिन पनि थाल्यो, सायद प्लाटुन कमान्डर त्यसै थियो होला। त्यहाँ पनि म फर्स्ट एसाल्टकै कमान्ड गरेर गएको थिएँ।
ए कमान्डर
मेरो टिमबाट एकजना साथी शहीद हुनुभएको थियो, विशाल भन्ने सल्यानको साथी।
त्यति बेला त अलि नजिक जानुभएको थियो अरे होइन तपाईँहरू?
नजिकै गयौँ त्यति बेला पनि, नजिकै एक साइडबाट हामी त्यो बेला पनि नजिकै पुग्यो। सबै ठाउँबाट त्यहाँ भौगोलिक एकदम प्रतिकूलता थियो, त्यसले गर्दाखेरि माथिबाट पल्टाएका बमहरूले नै हामीलाई धेरै क्षति गर्ने, त्यसले गर्दा त्योचोटि पनि ब्याक भइयो। र दोस्रोचोटि अब जसरी पनि जित्नुपर्छ भनेरै गएको।
त्यो चाहिँ पहिलोचोटि त यहाँको बिहे पनि भएको थिएन, यहाँ चाहिँ अब एकदमै त्यति बेला पनि अब किशोर अवस्थामै हुनुहुन्थ्यो होला पक्का पनि होइन?
बिहे भएको थिएन। हजुर हजुर।
र दोस्रो पटक जाँदाखेरि त यहाँ परिपक्व केही चाहिँ अब।
दोस्रोचोटि जाने बेलामा त अब एउटा जिम्मेवारीले पनि म कम्पनी कमान्डर भइसकेको थिएँ र अब ठुलो टिमको लिड गरेर गएको थिएँ म।
हजुर।
जिम्मेवारी बोध पनि उत्तिकै भएको थियो र अनुभूतिको हिसाबले पनि म पर्फेक्ट थिएँ।
तपाईँहरूको कम्पनी चाहिँ कहाँ कार्यरत रहन्थ्यो त्यति बेला, कहाँ चाहिँ खटिरहेको थियो?
फेरि हाम्रो यही राप्तीमै थियो।
राप्ती अञ्चल तत्कालीन अवस्थाको होइन?
हजुर हजुर। आवश्यकतामा जहाँ पनि पठाउँथ्यो। हाम्रो ठ्याक्कै के हुन्थ्यो भने अब यो कार्यक्षेत्रहरू त छुट्टा हुन्थ्यो, काका काका बस्ने भन्ने, तर लडाइँको बेलामा जहाँ पनि केन्द्रित हुने हुन्थ्यो। यहाँ त देशैभरिको लगभग आउनुभएको थियो साथीहरू।
त्यति बेला 7 महिना भन्नुभयो होइन बिहे भएको, त्यति बेला एउटै टिममा हुनुहुन्थ्यो?
हजुर 7 महिना भएको थियो। हामीले चैतको महिनामा, त्यहाँ चैतमा लडाइँ भयो नि, चैतको 26, त्यो हाम्रो भदौ असोज त्यस्तै हो, 6-7 महिना भएको थियो।
हजुर। ए उहाँ चाहिँ एउटै टिममा हुनुहुन्थ्यो कि फरक फरक टिममा हो?
उहाँ पनि कम्पनी कमान्डरै हुनुहुन्थ्यो, आफ्नो नेतृत्व गरेर आफ्नो टिमलाई नै नेतृत्व गरेर जानुभएको थियो।
छुट्टै टोली चाहिँ छुट्टै हो,
तर त्यति बेला ब्रिगेड हामी सँगसँगै थियौँ।
ब्रिगेड एउटै थियो।
हजुर।
त्यो जाँदाखेरि अब तपाईँहरूको भेट चाहिँ अब चाहिँ नजिक नजिकै हुनुहुन्थ्यो कि टाढा टाढा हुनुहुन्थ्यो? भेट कहिले काहीँ हुन्थ्यो कस्तो थियो?
भेट त अब जाने बेला हामी यस्तो बाटामा पनि दौड्दा अगाडि पछाडि गर्दाखेरि अब देखि नै राखेका थियौँ, उहाँले पनि देख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ। अब यस्तो हुने लडाइँको बेला के हुने भने आफ्नो व्यक्तिगत निजी मामलाहरू अलिक सहायक नै हुने, अब जिम्मेवारी नै मेरो जिम्मेवारी ठुलो कुरा हो भन्ने लाग्थ्यो। र उहाँ पनि अब एउटै लेभलको कमान्डर भएको हुनाले उहाँलाई पनि आफ्नो टिमप्रति आफ्नो लडाइँप्रति नै बढी ध्यान केन्द्रित दायित्वबोध हुने भयो। अनि मलाई पनि अब आफ्नो टिम आफ्नो जिम्मेवारी कसरी पुरा गर्ने भन्ने कुराले अब त्यति त्यो अलिक भावनात्मक ऊ अलिक सहायक जस्तो नै हुने रहेछ। र अब हामी त्यो रक्कीको बेलामा तिनी बेलामा त सँगसँगै सँगसँगै जस्तो गएको थियौँ, तर त्यो निजी कुराभन्दा हामीलाई कुरा सबै लडाइँको हुन्थ्यो कि अब यो टिम हाम्रो कुन आर्क पर्ने हो, यो कति छ त्यहाँ, कस्तो छ।
कुराकानी गर्ने त्यस्तो अवसर पनि हुँदैन थियो नि त्यति बेला,
हामीलाई त म्याप कोचिङदेखि ल्याएर के अरे त्यहाँको भूगोलको पनि सबै रिडिङ गर्नु पर्थ्यो। अनि त्यही बारेमै हुन्थ्यो कुरा त।
व्यक्तिगत कुराहरू केही हुँदैन थियो होइन, हुन पाउँदैन थियो।
भेट भए पनि अब यसरी कसरी जाने, के गर्ने, कसरी सफल गर्ने, त्यो तपाईँहरू कता पर्यो, तपाईँहरूले के अध्ययन गर्नुभयो, तपाईँहरूले के देख्नुभयो त्यहाँ, त्यो भन्ने।
तपाईँको टिम कसरी, तपाईँहरूको टिमको के छ?
अब रेकीमा नि आफ्नो आफ्नो भूगोलबाट गएको थियौँ।
रेकीमै पनि जानुभएको थियो नि उसो भए यहाँ चाहिँ?
हामीलाई अब त्यो पहिले नै कमान्डरहरूलाई कुन कुन ठाउँबाट टिम लगेर जाने भन्ने कुरा आफ्नो भूगोल निश्चित हुन्छ। अब त्यहाँ सबै म्यापमा देखाइया हुन्छ, यहाँ घर यो छ, डाँडो यो छ, हामीले त्यो अनुमान गरेर फेरि त्यहाँ गएर हेर्ने हो। सबै कमान्डरले हामीलाई कोचिङ गर्नुभएको हुन्छ, हामीभन्दा माथिको कमान्डरले, अनि हामी गएर त्यहाँ हेर्ने र पछि टिमलाई त्यो अनुसार कुन घर कहाँ आइपुग्यौँ हामी, कुन रुख कहाँ आइपुग्यौँ हामी, केराको बुट्टा लिएर आइपुग्यौँ कि, त्यो म्यापमा त्यो सबै मसिनरी सिकाइया हुन्छ।
हजुर।
हामीले तलसम्म पनि त्यो सिकाउने हो। त्यसो भएको कारण अब त्यो के अरे सर्वेको बेलामा पनि भेटघाट त भएको थियो, तर हामी त्यति ऊ आफ्नो निजी जीवनभन्दा मुख्य त्यो नै लडाइँ नै हुन्थ्यो।
सामूहिक जस्तो भयो होइन, पार्टीगत टाइपको।
हजुर हजुर।
त्यो चाहिँ छुट्टा छुट्टै अर्काहरू कतिको टाढा थियो उहाँको र तपाईँहरूको?
नजिक नजिकै थियो, सायद उहाँको यो साइडमा थियो, के अरे यो मुख्य बाटोको भागमा थियो हाम्रो।
मोटर बाटो
हजुर, हाम्रो यो तल्लो साइड उकालो साइडमा।
त्यो रुकुमतिर फर्केको साइड, रुकुम भन्नाले उत्तर भनौँ न।
हजुर, हाम्रो उता फर्के उहाँहरूको यस्तो सोलो भएर आएर जाने ठाउँ पऱ्यो, मेन गेटको साइडमा थियो कि उहाँहरूको, त्यो भएर नि बढी क्षति भयो।
ए
यो भूगोल काटिसकेपछि सम्म ठाउँमा जानु पर्थ्यो, सम्म ठाउँमा गएपछि उताबाट टार्जर बनाएर हानिदिन्थ्यो। हाम्रो के थियो भने यस्तो ठाडो थियो, हाम्रोमा फेरि बम पड्काएको, बमले नै क्षति गर्यो धेरै।
त्यहाँ चाहिँ अब पूर्वतिर रोल्पा सायद होइन, त्यो भूगोलबाट पर्ने, यो त दक्षिणतिर सल्यान।
हजुर हजुर हजुर। उहाँहरू त्यो बजार छ नि त्यो साइडबाट हुनुहुन्थ्यो, हामी यस्तो ओह्रालो ठाउँमा यस्तोमा पऱ्यौँ हामी, उहाँहरू बजारतिरबाट।
हजुर हजुर। एउटा उत्तरतिर रुकुम सदरमुकाम साइडतिर पऱ्यो होइन, पश्चिमतिर चाहिँ पनि रुकुम नै होला त्यसको।
हजुर। रुकुम त रुकुमै हो, तर उहाँहरूको र हाम्रो यस्तो नजिक नजिकै हो। उहाँहरू यस्तो सोलो टाइपको बाटो जानुभयो, हामी यस्तो बाटो गयौँ।
यहाँहरू चाहिँ अब जाँदाखेरि पनि त्यस्तै बाटोमा टोली लिएर जाँदाखेरि अगाडि पछाडि अगाडि पछाडि
अगाडि पछाडि भेट भएको थियो। लास्ट लास्टमा उहाँले राम्रोसँग गर्नु होला भनेर भन्नुभएको थियो। नजिक पुग्ने बेला हाम्रो फायरिङ सुरु भयो।
मात्र त्यति मात्रै कुरा भयो होइन?
फायरिङ सुरु भएपछि अब यस्तो अगाडि पछाडि अगाडि पछाडि भइराखेको थियो। त्यो तनाव नै हुन्छ नि, त्यो बोल्ने पनि हुन्न कि टाइम तनाव हुन्छ।
लडेको बेला त्यस्तो तनाव हुन्छ।
त्यो पनि यस्तो ठ्याक्कै नजिक देखिसकेपछि ल राम्रोसँग गर्नु होला, टिमलाई राम्रोसँग परिचालित गर्नुहोस् सुरुमै फायर भएपछि अलिक आशंकात्मक भयो कि लडाइँ। सुरुमै अब जाँदा जाँदै फायर भइहाल्यो, फायरिङ खुलिहाल्यो। हामी त निश्चित समय टाइममा हो नि फायर खोल्ने त, हामी दुश्मनले थाहा नपाउने गरेर त्यहाँ पुगेर जुनसुकै युद्धको नियम पनि के हुन्छ भने नजिकभन्दा नजिक पुगेर मात्रै फायरिङ खोल्ने हो।
त्यो बाहिरको टोलीसित छापामारी युद्धमा
हजुर, त्यो छापमारी युद्धको नियमको कुरा हुन्छ। तर हाम्रो अगाडि नै एक्सपोज भएर अब फायरिङ खुलिसकेपछि अब यो ठुलो क्षति हुन्छ होला जस्तो हामीलाई त्यो कमान्डरहरूले त्यसरी, तर मनोबल घट्छ भने तल भन्ने कुरो त हुन्न।
भन्ने कुरो भएन,
तर अब सुरुमै भएपछि त क्षति बढी हुन्छ होला अथवा लडाइँ जितिन्छ कि हारिन्छ त्यो त भइहाल्छ नि, त्यो उहाँलाई पनि लागिरहेको थियो होला नि।
धेरैको मनोविज्ञानमा त्यो परेको थियो होला है।
अनि त्यहाँ दगुर्दै थियौँ त्यो बेलामा, ल राम्रोसँग गर्नु होला, राम्रोसँग सुरक्षित तरिकाले लडेर जित्नुपर्छ भनेर त्यति भन्नुभएको थियो। अरू धेरै हाम्रो कुराकानी गर्ने त्यही कुरा नै, अब त्यही हो हामी लडेको कुरा हो गर्ने, अरू त्यस्तो थिएन।
कतिपय त लडाइँमा जाँदाखेरि हामीमध्ये कोही चाहिँ अब नरहनु पनि सक्छ, यस्तो यस्तो भन्ने कुराहरू पनि हुन्छ अरे होइन।
त्यस्तो हुन्छ लास्ट सेल्टरमा जाने बेलामा त्यस्तो कुरा, त्यो पनि रमाइलो लाग्ने कि फेरि कस्तो हुने भने पीडा नहुने।
त्यति बेला चाहिँ अब पीडा हुने, अब भावुक हुने, भावना हुने,
यो भनिदिन्थ्यो सबैलाई, यो डोकाहरू स्ट्रेचरहरू बोकिराखेका हुन्थ्यौँ हामीले, यो कसको लागि हो, तपाईँको लागि हो कि मेरो लागि हो भन्ने, हाँस्ने हाँस्ने, अनि भोलि को फर्किने हो योमा भन्ने, अनि अब यति नफर्किने पनि सकिन्छ है कमरेड भन्ने, अब त्यस्तो त्यस्तो कुरा एकदम हामीले भनिराख्ने, भने जस्तै कोही साथी नफर्किने पनि त्यस्तो सहज हुने स्वाभाविक जस्तो लाग्ने।
हाँसै हाँसोमा होइन, ठट्टै ठट्टामा गरे जस्तो हुन्थ्यो होला नि त्यति बेला। सहज त्यो सहज ढङ्गले भन्ने, सहजले एकदम चल्ने दैनिकी जस्तो गरेर।
हजुर, अब त्यो हामीलाई एकअर्कालाई जिस्का जस्तो ल कमरेड बाई बाई भन्ने, भेट नहुन नि सक्छ है भन्ने, अब हामीलाई एकदम सब युवा युवा त्यसले एकदम छुट्टै खालको उमङ्ग पनि पैदा गर्ने, आक्रोश पनि पैदा गर्ने। अनि अब छुट्टिने बेलामा ल कमरेड भोलि नभेट्नु पनि सकिन्छ, सलाम भन्यौँ, त्यस्तो त्यस्तो कुराहरू त हुन्थे।
यहाँहरू चाहिँ अब टाढीबाट जाँदाखेरि त्यो तनाव चाहिँ बाटोबाट हिँड्दै गर्दा हुन्छ कि पुगिसकेपछि हुने हो त्यो तनाव खास?
तनाव त हामीलाई अब तल तल हुँदाखेरि थाहा हुन्न, लास्ट सेल्टरमा गएपछि मात्र थाहा पाइन्छ तलको सदस्यहरूलाई के, अलि तल्लो लेभलमा हुँदासम्म लास्ट सेल्टरमा पुगेपछि मात्रै थाहा हुन्छ, त्यसलाई त्यति तनाव हुन्न, कहाँ कुन ठाउँमा जाँदैछौँ भन्नेसम्म धेरै पछि मात्र थाहा हुन्छ कि त्यस्तो हुन्छ।
अलिक टाढा हुँदाखेरि? हजुर हजुर हजुर। अह, कोही कोहीलाई त लडेर सकेपछि पनि थाहा हुन्छ होला
अनि अब हामी एउटा अलिकति माथिल्लो लेभलमा पुगेपछि के हुन्छ भने 2 महिना 4 महिनादेखि नै अब हामीले त्यसको तयारी गर्नुपर्छ। त्यो बेलादेखि नै हामीलाई
त्यसको तनाव चाप बढी हुन्छ होइन।
हजुर तनाव सुरु हुने, अब त्यहाँ कसरी जाने कसरी लग्ने टिमलाई त्यो सबै अध्ययन गर्नुपर्छ। अध्ययन गर्न जाँदा पनि अब एक्सपोज हुने खतरा हुन्छ, त्यसले गर्दाखेरि तनाव त पहिल्यैदेखि हुन्छ। ल लडाइँ नसक्दासम्म कुशलतापूर्वक लडाइँ सम्पन्न गरियो भने फेरि एकदम उत्साह।
त्यो फ्रेस चाहिँ हारे पनि हुन्न होला।
हारे पनि लडाइँमा गएर फर्किँदाखेरि त छुट्टै खालको ऊ आइरहेको हुन्छ कि इनर्जी आइरहेको जस्तो हुन्छ।
ए हारे पनि त्यस्तो चाहिँ तनाव हुन्न,
धेरै अब सबै हिसाबले अलिक कमजोर तरिकाले हारियो भने त अब निराशा त आउँछ, ओहो बर्बाद भयो भन्ने हुन्छ।
ठुलो क्षतिका साथमा हारियो भने त।
तर सानोतिनो क्षतिहरूले त हामी अब फेरि अर्को लडाइँ जित्छौँ नि भन्ने खालको हुन्छ।
ए त्यो खारामा चाहिँ अब तपाईँ त्यो छुट्टा छुट्टै नजिकै नजिकै भएर चाहिँ अब त्यो नजिक गइरहनु भएको थियो, चाहिँ अगाडि बढिरहनु भएको थियो, लडिरहनु भएको थियो।
हजुर
तपाईँले त अब लडाउनु भयो होला है, लड्न पनि खासै पर्दैन थियो होला कमान्डरले।
हजुर, हामीले लड्ने त लड्ने नै हो, लडाइँमा त अब लडाउने भन्ने एउटा जिम्मेवारीको हिसाबले त हुने भयो।
ए
तर के हुन्छ भने आफू पनि उत्तिकै पर्फेक्ट भएन र उत्तिकै चलाक उत्तिकै लडाकु भइएन भने त त्यहाँ बाँच्नै सकिन्न, त्यस्तो हुन्छ।
तपाईँहरूले पनि ठुलै हतियार बोकेर त लड्नुहुन्न थियो होला, साना साना?
अब हामीलाई त्यति बेला फर्स्ट एसाल्ट कम्पनी कमान्डरहरूले गरेका थियौँ, हामीलाई हलुको हतियार इन्सासहरू M16हरू दिनुभएको थियो।
ए ए भन्नाले हुन त चाहिँ त्यो यस राइफल नै हुन्थ्यो।
हाम्रो जलनजीले इन्सास बोक्नु भएको थियो, हाम्रो ग्रुपमा इन्सास थियो, हामीले फेरि मैले आफैलाई मसँग पेस्तोल थियो।
ए
उहाँहरूको एकदम मुख्य भाग भए हुनाले हतियार पनि त्यसरी वितरण हुन्थ्यो।
त्यही त तपाईँ,
अब कुन ठाउँ एकदम त्यहाँ अलि उ छ, त्यहाँ कुन कुन हतियारहरू लग्ने, एलएमजी फिट गर्ने अथवा त्यहाँ कुन खालको हतियारले आक्रमण गर्दा प्रभावकारी हुनसक्छ। उहाँहरू मेन गेटको नजिकमा हुनुहुन्थ्यो कि, त्यही भएर त्यहाँ कमान्डरले पनि हतियार नै बोकेर जानुभयो। हाम्रोतिर अलिकति अब ओह्रालो साइड भए हुनाले हामीले त्यहाँ हाम्रो हतियारले त्यहाँ प्रभावकारी काम गर्दैन थियो, त्यसो हामीले त्यो प्रतिरोधात्मक गर्नु पर्थ्यो कि त्यहाँबाट अड्डाइराख्ने, बाहिर आउनु नदिने उसलाई।
त्यसैले तपाईँले चाहिँ राइफल बोक्नु भएन,
त्यो मैले ठुलो हतियार बोकेको थिएँ, मसँग पेस्तोल त हामीलाई सधैँ नै हाम्रो त्यो के हुन्छ भने अब प्लाटुन भिसी कमान्डरदेखि नै कुन कुन हतियार भन्ने हुन्छ क्या, जस्तै पहिला सुरुमा भरुवा बन्दुक, त्यहाँदेखि राइफल हुँदै के एउटा के भन्ने हुन्थ्यो, सर्टगन भन्ने हुन्थ्यो, सर्टगन।
नियमित बोक्ने भइहाल्यो त्यो, व्यक्तिगत सुरक्षालाई पनि होला त्यो। हजुर,
अनि अब अलिकति कम्पनी प्लाटुन भिसी भएपछि एसएमजी अलि सानो यस्तो साइडमा भिर्ने होला, त्यसो भए उसको पद अनुसारको हतियार।
ए एसएमजी, अनि एसएलआर इन्सास, अब त्यसपछि M16 होला होइन, त्यसपछि
हजुर, इन्सारपछि इन्सास यसरी अब हतियारहरू। अनि कम्पनी कमान्डरदेखि पेस्तोल, हजुर पेस्तोलहरू, हजुर एलएमजी ग्रुप छुट्टै हुन्थ्यो।
AK-47 अझ ठुलो भयो भने त्यसरी चाहिँ अब ग्रुपलाई एलएमजी होला होइन, ग्रुपहरूलाई एलएमजी जिपिएमजी। त्यति बेला अब यहाँ चाहिँ अब एक हदको त्यो महिलाको पनि उच्च तहको कमान्डर भएको हुनाले महिला टोली मात्रै लिनुभएको थियो कि यहाँ संयुक्त सबैलाई चाहिँ?
हजुर नै हाम्रो संयुक्त नै हुन्थ्यो। अभ्यास त गरे हो त्यति बेला, के अरे महिला छुट्टै प्लाटुन पनि बनाएर अभ्यासहरू गर्नुभयो, तर सफल भएन। किनभने सबै हिसाबले सामूहिक हिसाबले नै एकता पनि हुने, बल पनि हुने, भावना पनि हुने, एउटा स्वभावको हिसाबले महिला कमान्डरहरू पुरुष कमान्डरहरू केही फरक पनि हुने, त्यो भावनात्मक सरसहयोगमा पनि धेरै राम्रो हुने कि त्यसले गर्दाखेरि एक चरण अभ्यास पनि भयो, तर फेरि त्यो भएन।
छुट्टा छुट्टै ग्रुप गराएर
महिला प्लाटुन भनेर पनि बनाउनु भएको थियो, त्यो भएन, त्यताबाट नभएपछि फेरि सामूहिक हिसाबले नै।
त्यहाँ चाहिँ सबैको कमान्ड गरेर यहाँ चाहिँ जानुभएको थियो।
हजुर सबै पुरुष महिलाकै हो हामीले कमान्ड गर्ने।
उसो भए त तपाईँहरूतिर चाहिँ त्यो गोलीहरू खासै हानेर पनि नलाग्ने र उताबाट गोली पनि नआउने भयो हुनाले प्रायः बम नै
बम नै हाने, धेरै साथीहरू क्षति भयो। हामी नजिकै तारसम्म पुगेका थियौँ र हामीले तार काटेर अब त्यहाँबाट त्यो काटेपछि हाम्रो स्लो भूगोल आउँथ्यो, त्यहाँ जाने प्रक्रियामा थियौँ हामी, त्यो उकालो काटेर।
ए माथि गएपछि।
त्यति बेला अब माथिबाट बम हानेको त्यो उसको पनि अब उताबाट अगाडि बढ्न नदिने भन्ने हुन्छ नि, अब अर्को उसको सेनाको पनि त्यसले अनि त्यहाँ राख्यो।
हजुर हजुर, आफ्नो हुने भइहाल्यो।
अनि हानिराख्दाखेरि त्यहाँ धेरैजना साथीहरू घाइते हुनुभयो। एकजना बहिनी त मेरो अगाडि नै बमले पुरै उडाएर शहीद नै हुनुभयो, चेतना भन्ने बहिनी।
त्यो राति साँझबाट अब हुन त चाहिँ अब पहिले पनि बाहिर भिडन्त भएको, साँझबाट त्यो नजिकै नजिकै
साँझ उज्यालैबाट 5-6 बजेतिरबाट नै अब फायरिङ सुरु भयो।
तपाईँहरूको टोली पनि छिटै पुगेको थियो त्यहाँ? सँगै पुग्यो कि अलि छुट्टा छुट्टै टाइममा पुग्यो?
हामी दौडेर पुग्दाखेरि कोही पछि पुग्ने पनि भयो। हामी अर्को सम्हाल्न त थोरै मान्छे भयो भने पुगिहाल्यौँ दौडेर।
ए
अनि पछि सबै छुटेका साथीहरू पनि आफ्नो आफ्नो थाहा हुन्छ नि मेरो कता हो भन्ने त पहिल्यै अब म्याप कोचिङमा भए हुन्छ, त्यसले गर्दा अब केही साथीहरू हराउने पनि हुन्छ नपुगेर, तर अधिकांश पुग्नु भएको थियो।
हजुर। त्यहाँ चाहिँ विशेष त तपाईँहरूको टिममा चाहिँ एकजनाको मात्रै हो त्यो चाहिँ क्षति भएको हो कि
नै शहीद त हुनुभयो, हाम्रो कमान्डर ब्रिगेड कमान्डर हुनुहुन्थ्यो मार्शल, उहाँहरू पनि घाइते हुनुभयो, धेरैजना कमान्डरहरू घाइते हुनुभयो। अनि शहीद पनि हुनुभयो 3-4 जना। एकजना बहिनी मेरो अगाडि नै भयो हुनाले मलाई अहिले पनि एकदम याद छ।
तपाईँहरूको कम्पनीको? तपाईँको ए तपाईँ
कम्पनीको आर्क विभाजन थियो, सम्पूर्ण भूगोल एउटा ब्रिगेडलाई विभाजन हुने भयो, त्यो मार्शलको नेतृत्वमा भयो, त्यो हाम्रो भूगोललाई एउटा ब्रिगेडको आर्क पऱ्यो नि।
ए हजुर हजुर,
तर अब फेरि त्यसमा फेरि म कम्पनी कमान्डरले कति भूगोल हो त त्यसमा, अथवा प्लाटुन कमान्डरले फेरि कति हो त, त्यसरी फिक्स भएको हुन्छ कि।
ठाउँ चाहिँ यति यति ठाउँ तिमीहरूको
हजुर यतिदेखि यहाँसम्म अर्कोले, यहाँदेखि यहाँसम्म अर्कोले भन्ने त्यसरी फिक्स गरेर हुन्छ। अनि एउटा ग्रुप अगाडि हुन्छ, दोस्रो ग्रुप हुन्छ, इन्फेन्ट्री, एसाल्ट, डिफेन्स ग्रुप त्यसरी हुन्छ। त्यो पुरै उमा लेयरमा बसिरहेको हुन्छ, अगाडिको सिद्धियो भने फेरि दोस्रो जान्छ, दोस्रो सिद्धियो भने तेस्रो जान्छ, त्यसरी सेटिङ गरेको हुन्छ।
त्यहाँ चाहिँ तपाईँहरूको टिममा पनि उसो भए घाइते हुने अनि त्यसमा मृत्यु हुने सङ्ख्या
धेरै भयो नि घाइते हुने त एकदम घाइते हुनुभयो साथीहरू।
सबभन्दा बढी चाहिँ कति बेला भयो त्यस्तो चाहिँ बढी लडाइँ चर्को?
त्यो हामी अब 6-7 बजेबाट गएर फायरिङ गर्न सुरु गऱ्यौँ। राति 10-11 बजेसम्म त्यति चाप भएको थिएन। चारैतिरबाट आक्रमण, उतातिरबाट पनि बिसिँदै बिसिँदै हानिराख्ने, हामीले पनि बिसिँदै बिसिँदै हानिराख्ने। अब एक ठाउँबाट तार काटेर अगाडि बढ्यो भने सबैतिरबाट काट्न प्रयत्न गर्ने भन्ने थियो निर्देशन हामीलाई।
हजुर,
जुन हामीले गरेको प्लानिङ अनुसार त फेल भइहाल्यो बाटोकै भिडन्तले। तर पनि हाम्रो अब जलन्जीहरू हाम्रो नजिकमा भयो हुनाले अरू साइडबाट अब के के भइरहेको थियो सबै थाहा भएन। जलन्जीहरूकोबाट लगभग तार काटेर पनि अगाडि, अनि उहाँहरू एकदम क्लोजमा गाली गलोजमै गरिराख्नु भएको थियो कि यताको टिमले पनि गाली, हाम्रो टिमले पनि गाली गरिरहेको थियो, उता भित्रको टिमले पनि एकदम अश्लील शब्दहरू प्रयोग गरेर भित्रबाट पनि गाली गरिरहेको, यताबाट पनि प्रतिरोधमा उहाँहरूले
सेनाकोले पनि गाली गरिरहेको, रिसको झोङ्कमा चाहिँ गाली गरागर हुन्थ्यो होला नि,
गाली गरेर भनेपछि नजिक नजिक भयो पुगिसक्नु भएको थियो उहाँहरू। अनि तारमा काटेर अगाडि जान लाग्नु भएको रहेछ, उसले पनि हानिराख्यो, यसो उठेर हेर्न लाग्नु भएको रहेछ उहाँले, टाउकोमै लाग्यो भन्ने साथीहरूको छ मैले त आफूले देखिनँ।
आफूले देख्नु भएन।
म घाइते भइहालेँ, राति 1 बजीतिर घाइते भएँ।
त्यही खारामै घाइते हुनुभयो है?
घाइते भएपछि साथीहरूले त्यहाँ मलाई ब्याग गरिहाल्नु भयो पछाडि।
घाइते चाहिँ भएको छेड चाहिँ कसरी हो त्यो घाइते कसरी हुनुभएको थियो त्यसले?
घाइते अब भर्खर बहिनीहरू त्यो बम, एउटा बम फाल्यो, बङ्करहरू पनि खनिराखेको थियौँ हामी, बङ्कर खनेर 5 दिन पनि लडेर जितेर आउने भन्ने कुरा थियो। एउटा टिम बङ्कर खन्ने टिम नै थियो।
हजुर,
अनि त्यो बङ्करमा 4-5 जना बसिरहेका थियौँ। त्यो बेला एउटा बम पर्क्यो, चेतना बहिनी शहीद भइहाल्नु भयो। अनि 2-3 जना साथीहरू घाइते हुनुभयो। साथीहरू सबलाई पछाडि पठायो, हतियार त्यहाँ थुप्रिन थालिहाले। अनि मैले पनि हतियारहरू एसएलआरहरू बोकिराखेको थिएँ, राखिराखेको थिएँ। अरू भाइ बहिनीलाई दुइटा दुइटा बोक्नु चाहिँ हतियार छुट्छ पछाडिबाट टिम नआउँदासम्म हतियार राख्नुहोस् भनेर हतियार राख्न लगाइरहेको थिएँ, फेरि हानिहाल्यो कि अर्को उही ठाउँमा त्यो हल्ला सुन्यो हाम्रो कुरा गरे
तुरुन्तै। ए सुन्ने ठाउँमै हुनुहुँदो रहेछ होइन?
तारको नजिकै पुगिसकेको थियौँ हामी। अनि अर्को बम हाने स्वाँ गरेर आवाज आएको सुन्यो। अब त्यो खस्ने बित्तिकै पड्किहाल्यो कि माथिबाट, त्यसको टाइम पुरा भएर आयो। उसले ढिलो गरेर फाल्यो होला नि, कोही त त्यो भुइँमा खसिसक्यो भने त्यसको टाइम हुन्छ, टिपेर अर्को फाल्न सकिन्छ अथवा त्यो भूगोल छाडेर अन्त जान सकिन्छ।
हजुर।
यसो हेर्दा स्वाँ गरेर सुन्यो, जम्मै खसेर पड्किहाल्यो। पड्किएपछि टिपेर सबलाई उचालेर फालिदियो कि। हामी 5-6 जना ग्रुपै भएर बसेका थियौँ हामी। फेरि त्यो बहिनीको सब पछाडि पठाएर अब पछाडिको टिम बोलाउनु पर्छ, यहाँ सेटिङ गर्नुपर्छ, हतियारहरू सब बोक्नुहोस्, हतियार छुट्छ भनेपछि त्यो दोस्रो त्यही हाम्रो कुरा गरेर सुनेर त्यही ठाउँमा हान्यो।
तपाईँ पनि त्यो धमाकामा उड्नुभयो?
त्यहाँ हानेपछि म पनि थाहै पाएन।
तपाईँहरूले चाहिँ बुझिने भाषामै कुरा गर्नुभयो होइन?
हजुर, हामीले कुरा गरिरहेको थियौँ, अरू अब कोड भाषाहरू पनि हुन्थ्यो हुन त, तर त्यो त हतियार त त्यहाँ कुरा सुस्त सुस्त गरिरहेको थिएँ, म त सुनिहालेँ। त्यत्रो आवाज पड्क्यो, चिल्ली बिल्ली भयो, चिच्चाउने रुने त भइहाल्छ नि घाइते हुँदाखेरि साथीहरू। अनि त्यो बेहोस भएर पनि भइहाल्छ साथीहरू, त्यो सुनेको थियो कि उसले।
ए त्यो चिच्याएको।
अनि अब पुनः त्यहाँ सेटिङ गर्न नदिने हो कि त्यसले अर्को हानेर फेरि अर्को टिम आउनु नदिने हो नि त।
ए अर्को पछाडिको टिम आउनु नदिने।
त्यो भएर झ्याप्पै दोस्रो हानेपछि हामी फेरि 4-5 जना स्वाट्टै सबैलाई फालिदियो, धुलो धुवामा पुरै मान्छेहरू उड्या जस्तो।
त्यो साइड त पुरै खाली भयो होला त्यति बेला होइन?
त्यो साइड खाली भयो। अनि पछि साथीहरूले मलाई पनि पछाडि ल्याउनु भएछ तल, के अरे स्वास्थ्य बस्या स्वास्थ्यकर्मी साथीहरू बस्नुभएको थियो एउटा घरमा।
बेहोस हुनुभएको थियो त्यति बेला तपाईँ?
मलाई अलिअलि थाहा पाए जस्तो पनि लाग्ने, थाहा नपाए जस्तो पनि लाग्ने, त्यस्तो भइरहेको थियो। पुरै उ गर्यो क्या, के अरे मेरो पनि कानहरूबाट रगत आइरहेको थियो, नाकबाट त्यस्तरी रगतहरू बगिरहेको थियो।
ए चोटहरू कतिको लागिरहेको थियो?
चोट त यस्तो यस्तो कानहरूमा, यहाँ शरीरमा छर्राहरू पसे, त्यस्तो ठुलो चोट लागेन।
त्यो कस्तो खालको चाहिँ बम रहेछ त्यो चाहिँ फालेको? त्यो ठुलै हो कि
त्यो ठुलो नै हो, के बम 2 इन्च मोटार, त्यसले धेरैजनालाई उयो गर्थ्यो कि असर गर्थ्यो।
मोटार चाहिँ आयो?
सानो बमहरूले त्यति धेरै असर गर्दैन थियो, एक दुईजनालाई गर्ने हो।
त्यो मर्ने नै भएन, त्यो घाइते मात्रै बनाएको त्यसले कि कस्तो?
त्यो बेला मर्नु भएन साथीहरू, ठ्याक्कै बिचैमा लाभा त अब त्यहाँ पनि फेरि एउटा जस्तो बनाइहाल्थ्यो, अलिकति माथितिर खस्यो, त्यसको माटोले सबलाई उडाइदियो, त्यसको धमकाले फालिदियो।
त्यसको माटोले, धुलो माटो उसले चाहिँ उसले धमाकाले।
अनि साथीहरूले त्यहाँ कोही दुईवटा हतियार कोही तिनवटा हतियार बोक्दै हामी 3-4 जना साथी घाइते भएको थियौँ। पोहोर साल पनि सुनाउँदै हुन्थ्यो एकजना भाइले, उहाँ प्युठानकै हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ, उहाँले स्वाट्टै बोकेर मलाई कहाँसम्म त लतारेर ल्याउनु भयो अरे।
ल
म फेरि ठुलो ठुलो हाइटको, 2-3 जना अहिले बहिनी नजिक हुनुहुन्छ, उहाँको पनि हातमा यहाँदेखि औँलाहरू छैनन् दुई तिनवटा, त्यही एकैचोटि पड्किया बममा।
ज्यान ठुलो होइन, शरीर ठुलो।
अनि अब कतिजनालाई उहाँहरूले एकजनाले दुईजनालाई एकजनाले गर्दै लतार्दै घिसार्दै ओह्रालो थियो कि हामीलाई पल्टाउँदै ल्याउनु भयो। तल ल्याइसकेपछि उहाँले स्वास्थ्य उमा राख्नु भएको रहेछ, त्यहाँ उपचार गरिराख स्वास्थ्य विभागमा। अनि उपचार गरेर सलाइनहरू दिइरहनु भएको थियो, इन्जेक्सन लगाइरहनु भएको थियो। त्यो बेला थाहा पाएँ मैले पाउने बेलामा अब 1 बजीतिर सायद हामीलाई हजुर बम खसाएको थियो।
खसायो। ए 1 बजीको बम खसेको।
हजुर आधा घन्टा 1 घन्टापछि मैले थाहा पाएँ। पाएपछि अब त्यति बेला पनि बमहरू पड्किरहेको छ, घाइते ल्याएको ल्याइ छ, त्यहाँ राख्ने ठाउँ कहीँ छैन, भुइँमा पुरै बाहिर वरपर त्यो घरमा पनि हानिराखेको थियो कि उसले त्यहाँ लगेखान् भन्ने थाहा पाएर।
तपाईँहरू बसेको घरमा?
हजुर त्यहाँ हानिराखेको थियो। अनि के अरे हजुर धेरैजना साथीहरू, मेरो त केही थिएन साथीहरू, कोहीको खुट्टै छैन, कोहीको हातै छैन, यत्रा यत्रा पुरै भुवाहरू फालेको छ, त्यस्तो छ, रुनु भएको छ, चिच्याउनु भएको छ साथीहरू।
घाइते भएको घरमा होइन? पुरै चोक्टै निस्केको।
अब त्यो त युद्ध न हो, त्यो त भइहाल्छ।
युद्धको अनुमान गर्दाखेरि चाहिँ
अनि म एकदम झसिङ्ग भए जस्तो भएँ। मेरो फेरि साथीहरू चिनेकै साथीहरू हुनुहुँदो रहेछ, त्यहाँ मलाई सहयोग गरिराख्नु भएको, त्यहाँ उमा जानुभएको हेल्पको लागि गएको, जिल्लाबाट गएको टिमहरू हुनुहुन्थ्यो, चिनेकै हुनुहुँदो रहेछ। उहाँहरूलाई देखेपछि एकदम ठुलो मन भए जस्तो भयो। ठ्याक्क त्यो आँखा हेर्दाखेरि साथीहरू चिनेका देख्दाखेरि, त्यहाँ स्वयंसेवामा गएको त कोही अन्तर जिल्लाको टाढा नचिनेको पनि पर्नुहुन्छ नि, हुन त आफ्नै कमरेड हो सबै।
ए तर पनि भावनात्मक हिसाबले अलि नजिक।
चिनेपछि उहाँहरूले एकदम, उहाँहरू त बिचरा झन् आत्तिनु भयो, कस्तो छ तपाईँलाई, के छ भन्नुभयो, ठिकै छ भने। एकछिनपछि अब धेरै मभन्दा धेरै सिरियस साथीहरूलाई ल्याएपछि म उठेर बसेँ, उहाँहरूलाई उपचार गर्न छाडिदिएँ। अनि अब अलि हिँड्न सक्नेहरू गइहाल्ने भन्ने भयो, अलिअलि हिँड्न सक्नेहरू गइहाल्ने, नसक्नेलाई स्ट्रेचरमा राखेर लानुपर्छ भनेर हामीलाई पठाउन थालिहाल्नु भयो।
तपाईँ पनि जानुभयो त्यसपछि?
मलाई त्यो बेला एकदम म जान्न भन्ने नै भयो क्या, म तपाईँले साथीहरूले पनि भन्नुभएको थियो, अब म जान्न, म त यति त छु, अब साथीहरू त्यस्तो भइरहेको छ, अरू त्यहाँ खाली भइसक्यो होला, कोही पनि छैन, हामी त म उता एकछिन अझै म लडाइँको अनुमान गर्छु र म सकेँ अलिक, मेरो हात खुट्टा लागिरहेको थिएन, म उम्मिन एकदम थरथर भइरहेको थियो क्या, त्यता पुरै एकदम मुटुहरूभित्र हल्लिया छ।
ए ए घाइते सँगै जान्न भन्नुभयो होइन यहाँले चाहिँ?
त्यो गाह्रो त भएको छ, उम्मिन आफै यस्तो उम्मिन पनि एकदम थरथर हात खुट्टा कामिरहेको छ, त्यही पनि फेरि मलाई तर म अलिक केही समय पछाडि त फेरि मलाई हिँड्न भन्ने हुन्छ होला, भयो भने म जान्छु साथीहरू, म गएर उम्मिदिएँ भने मात्रै मेरो सदस्यहरूलाई मनोबल बढ्ला नि भन्ने हिसाबले म होइन म फर्किन्छु, मलाई अहिले एकछिन म जान्न भनिरहेको छु, साथीहरूले तानिराख्नु भएको छ, जान्न भनिरहेको छु, साथीहरूले तानिराख्नु भएको छ,
रिकभर भइहाल्छ कि भन्ने भयो। यता चाहिँ त्यो घाइते टोलीसँगै ल्याउनको लागि चाहिँ
जानुपर्छ, अब तपाईँ सेल्टरतिर जाने हो भनेर साथीहरूले बस्नै दिनु भएन मलाई।
जबरजस्ती लानुभयो।
फर्की त धेरै तल पड्किने सुन्निँदासम्म पनि मलाई एकदम फर्किनै पर्छ। साथीहरूले मलाई देखेँ भने पनि त साथीहरूको मनोबल बढ्ला, अब सब कमान्डर घाइते भन्दा त मन कमजोर भइहाल्छ नि।
त्यो आर्क चाहिँ पछि पुरा भयो तपाईँहरूको जुन आर्क थियो?
त्यो भएन, त्यो त पछि बिस्तारै गर्दा गर्दै उज्यालो भइहाल्यो कि टिम न अगाडि बढ्न सक्यो।
ए तपाईँहरूको घाइते भइसकेपछि त्यो जमिन खाली नै भयो त्यहाँ,
हामी त्यहाँ दुई थोरै साथीहरू त हुनुहुन्थ्यो होला, तर सब मुख्य कमान्डरदेखि सबै घाइते भएपछि त्यहाँ थाम्ने मात्रै काम भयो, बेला बेला फायरिङ गर्ने छन् है भनेर देखाउने मात्रै भयो, त्यो जुझारु लडाइँ हुने सम्भावना भएन।
त्यो जुन मेन लडाकु टिम चाहिँ पुरै घाइते,
हजुर सबै घाइते भइहाल्यो। पछिबाट गएर केही साथीहरूले डिफेन्सिभ त गर्नुभयो।
त्यही तिनी हतियार लिएर अलिअलि हान्ने पड्काउने मात्रै काम भयो।
हजुर हतियारहरूले हजुर। अनि
त्यहाँ चाहिँ उसो भए लगातार पड्काइरहने, लगातार फायरिङ गरिरहने हुन्न कि रोक्दै हान्दै गर्ने हुन्छ प्रायः लडाइँमा?
हजुर अब नजिक नजिक हुन थालेपछि त लगातार फायरिङ उसले पनि गर्छ, आफूले पनि गर्नुपर्छ। तर अब कुन ठाउँ मुख्य त्यहाँ आक्रामक भएर जाने, कुन ठाउँबाट डिफेन्सिभ हुने भन्ने कुरा त्यहाँ भूगोल अनुसार हुन्छ। जस्तै हामी ओह्रालोमा हुँदासम्म हामी डिफेन्सिभ भयौँ, अब त्यहाँ स्लो ठाउँमा गयौँ भने अर्को टिमले त्यहाँ हानिदिनुपर्छ, हामी त्यहाँबाट छिर्ने हो कि भित्र, त्यस्तो हुन्छ लडाइँको नियम।
ए ए अर्काले रोक्ने चाहिँ।
त्यो कोचिङको बेलै अब
अनि सेनाहरूबाट पनि लगातार फायरिङ हुन्छ कि रोक्दै हान्दै गर्छन् उनीहरू?
उहाँ अब उताबाट पनि कहाँ बढी फायरिङ भइरहेछ, कहाँ बढी ग्यादरिङ छ भन्ने अनुमान गरेर हान्ने उहाँहरूले, कहाँ ग्रेनेड हान्ने, कहाँ गोली पड्काउने, त्यस्तो हुन्छ।
त्यही। ए
तर हामीलाई भन्दा उहाँहरूलाई फेरि कन्फ्युज हुन्छ, हामी किनभने बाहिरबाट गएको हुन्छौँ, उहाँहरू त भित्र हुनुहुन्छ नि। भित्र हुनेलाई के हुन्छ भने अब कताबाट आइरहेको छ भन्ने कन्फ्युज हुन्छ बढी। अब उहाँहरूलाई पनि तालिम अनुसार अनुमान गर्ने हो, हामी त प्रत्यक्ष अब त्यहाँ बाहिरबाट गइरहेको हुन्छौँ, यताबाट जाने उताबाट जाने, हामीलाई त्यहाँको त्यो के अरे फोर्टिफिकेसनले समस्या पार्ने हो, त्यहाँ कहाँ बम बिछा छ, कहाँ के के छ भन्ने कुरा थाहा हुन्न, त्यसले अप्ठ्यारो पार्छ।
तार बार होइन तिनीहरू। अनि
उहाँहरूलाई फेरि अनुमान गर्न सकिन्न कि बाहिरबाट कताबाट धेरै आएछ कताबाट कम आएछ भन्ने।
तर चाहिँ धेरै चारैतिर हुँदाखेरि त जाने पनि लाग्ने त हो भन्ने पनि हुन्छ होला फेरि होइन?
त्यही भएर उहाँले अन्धधुन्दा हान्नुहुन्छ, सबैतिर हान्ने।
जतातिर
उहाँसँग गोली बारुद पनि थुप्रो हुन्छ नि, फेरि बम बारुद हामीसँग त निश्चित बोकेर लगाएको गोली हो, उहाँहरूको त भित्र पुरै त्यो राखेको कुरा स्टोर गरेर राखेको, उहाँले जति हान्नुहुन्छ त्यही भएर अन्धधुन्दा हान्नुहुन्छ, त्यसले क्षति हुन्छ, त्यस्तो क्षति हुन्छ।
भण्डारै हुन्छ, अन्धाधन्दा हान्दाखेरि कतिले कहाँ लाग्छ कतिले कहाँ लाग्छ। खारामा धेरैलाई लाग्नुको कारण चाहिँ सङ्ख्या ठुलो भएर पनि होला होइन? चारैतिर चाहिँ सङ्ख्या
चारैतिर हाम्रो ठुलो टिम र हाम्रो फेरि लक्ष्य के थियो भने जसरी पनि जित्ने भन्ने थियो, त्यसले गर्दा साथीहरू अलि बढी मूर्खतापूर्वक पनि अगाडि बढ्नुभयो कि जसरी पनि जित्ने हो, जतिजना मरिन्छ, शहीद भइन्छ, घाइते भइन्छ, जेसुकै हुन्छ, तर 5 दिन लडेर पनि जित्ने भन्ने खालको कोचिङ आयो।
पनि यसै
र अब त्यो जित्न सकिएन अथवा आफ्नो टिमले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने असफल हुन्छ भन्ने जस्तो हामी कमान्डरहरूलाई पनि त्यस्तो महसुस भयो कि त्यसले गर्दा धेरैजना साथीहरू त्यसरी पनि जित्नु नै छ, मैले जित्नु नै पर्छ, जसरी पनि भित्र जानुपर्छ भन्ने टाइपको कुराले अलि बढी क्षति भयो जस्तो लाग्छ।
लगभग 90% कमान्डरहरू त घाइते भएको भन्ने सुनेको थिएँ।
सबै हुनुभयो, अलिअलि छरुवा नलागे त कोही पनि भएन।
कमान्डरहरू सबै होइन, र पछाडि भएको टोली मात्रै सकुशल बाँच्नेहरू अलि पछाडिको टोली होलान्।
हजुर हजुर हजुर।
त्यहाँ जो लड्नु गएको छ त्यहाँ चाहिँ कि मृत्यु भयो कि घाइते भयो?
पछाडि पछाडिसम्म नि घाइते हुनुभएको थियो। हाम्रो एकजना मनोज भन्ने चौधरी दाई हुनुहुन्छ यहीँ दाङको, उहाँ दाइ त मैले देखेँ, हामी एउटै सँगसँगै उहाँलाई स्टेसनमा ल्याइरहेको थिएँ, म हिँड्दै आइरहेको थिएँ, साथीहरूले आठ दिएर हिँडाइराख्नु भएको थियो। उहाँ कुनै होस पनि नपाउने, एकदम बोल्ने आवाज पनि नआउने, अहिले पनि दाइको अब राम्रोसँग बोल्न सक्नुहुन्न। उहाँ पनि हाम्रो कमान्डर नै हुन्थ्यो, बटालियन कमान्डर हुन्थ्यो क्या त्यति बेला।
हजुर,
त्यस्तो एकदम कमान्डरहरू सुरक्षित भएको भन्ने नै भएन कि, सबै लड्ने कुरो थियो त्यहाँ।
बम गोली जहाँ पनि आउने कुरा भइहाल्यो पगाडि पछि।
हजुर। अनि उहाँ अर्को दिन हिँड्दा हिँड्दा उज्यालो भयो, हामी त्यहाँ सेल्टरमा पुग्ने बेला त्यो दाइ बोल्न नबन्ने भइसकेको थियो कि उहाँको धमाका अनि के के, उहाँको हात पनि अहिले पनि चल्दैन, बोली पनि राम्रोसँग हान्न। तर आँखाले देख्नुभयो, देखेपछि एकदम आँसु बगाउनु भयो उहाँले, थाहा पाउनुभयो ऊ पनि घाइते भएर रहेछ भन्ने लाग्यो, म यस्तो भयो बाँच्छु कि बाँच्दैन भन्ने लाग्यो होला नि मनमा, तर बोल्न सक्नु भएन।
हजुर,
उहाँलाई देखेपछि मेरो पनि आँसु आयो, अनि उहाँ पनि रुनुभयो। पछि उहाँलाई दोस्रो दिन नै बाहिर लगियो उपचारमा, हामीलाई हजुर हामीलाई अब त्यहीँ शिविरमा राखेर उपचार गरेर हामी केही समयमा रिकभर भएर जस्तै म 9-10 दिन बसेँ क्या शिविरमा।
गम्भीर घाइते भएको हुनाले कति दिन लाग्यो तपाईँलाई ठिक हुन? ए, त्यति बेलाको चाहिँ घाइते भइसकेपछि नि भावनात्मक रूपमा रुने, एक आपसमा चाहिँ त्यो चाहिँ भावनामा डुब्ने त्यस्तो हुन्छ होइन? त्यस्तो हुन्थ्यो
भावना एकदम माया लाग्छ नि साथीहरू, आफ्नो कमरेडहरू सँगसँगै लड्या देख्दाखेरि त शहीद हुँदा पनि यस्तो अब त्यो लडाइँको बेलामा त अझ धेरै कुराहरू स्वाभाविक लाग्छ। जब फर्किने बेला हुन्छ नि त्यो बेला साथीले छाडेर आउँदा अनि साथीको कोहीको हात गइसकेको छ, कोहीको खुट्टा गइसकेको छ, त्यस्तो देख्दा त एकदम आफ्नो परिवार आफ्नो एउटै फ्यामिली भइया हुन्छ नि, सँगै खा सँगै हिँड्या सँगै सुत्या साथीहरू एकदम दुःख लाग्छ। दुःख त किन नलाग्ने।
त्यति बेला चाहिँ त्यो जुन टिम हो त्यही टिमको मात्रै घाइतेहरू एकतिर, अर्को टिमको अर्कोतिर त्यस्तो थियो होला होइन? नत्र सबै एकै ठाउँ त गरेर थिएन होला।
आफ्नो आफ्नो भूगोलको फर्किने त्यो पोइन्टहरू छुट्टा हुन्छ, त्यो ठाउँमा नै होला नि। एकै ठाउँमा लगाउँदा फेरि क्षति हुन्छ नि, त्यहाँ घेराबन्दी गर्यो फेरि आक्रमण गर्यो भने एकै ठाउँमा बढी क्षति हुन्छ भनेर जुन भूगोलबाट गएको त्यसको पहिले नै निर्धारण गरिसकेको हुन्छ कहाँ फर्किने भन्ने, फरक फरक ठाउँमै राख्ने।
तपाईँहरू पछि चाहिँ घाइते एकै ठाउँ हुने बेलामा सम्पूर्ण घाइते एक ठाउँ लिइयो अथवा चाहिँ छुट्टा छुट्टै ठाउँमा राखियो होला?
सम्पूर्ण भएन, हामी हाम्रो साइडबाटका 50-60 जना हामी एक ठाउँमा थियौँ।
ए,
मलाई एकजना हेल्पर पनि दिनुभएको थियो। मलाई त्यो लडाइँमा भन्दा मलाई पछि गाह्रो भयो। लडाइँको बेला त मलाई कस्तो भइरहेको थियो भने म यत्तिको पनि अझै लड्न सक्छु त्यस्तो टाइपको भयो। मलाई त्यहाँ साथीहरूले फर्किन दिनु भएन, म जान्छु, म केही भएको छैन, तपाईँहरूले मलाई छाडिदिनुहोस् भने उहाँहरूले तपाईँ सक्नुहुन्न, जाने होइन भनेर साथीहरूले जान दिनु भएन। अनि भोलिदेखि एकदम गाह्रो भयो मलाई त्यहाँ।
त्यसको चाहिँ बाधा बलियार देखिन थाल्यो होइन?
एकदम एकैछिनमा स्वाट्टै ऊ भइहाल्ने के, बेहोस भइहाल्ने त्यस्तो पनि।
बेहोस।
फेरि सलाइन चढायो, फेरि इन्जेक्सन लगायो। हाम्रो सब इन्जिनियरहरू हुनुहुन्थ्यो, उहाँहरू उपचारमा धेरै मिहिनेत गर्नुभयो।
ए, हजुर हजुर।
हाम्रो त्यति बेलाका स्वास्थ्य कर्मीहरूले एकदम निडरतापूर्वक सबैको जीवन जे होस् दिया जस्तो अनुभूति हुने कि उहाँहरू पनि हुनुहुन्न थियो भने त हामी त त्यो उपचार गर्ने ठाउँसम्म धेरै साथीहरू त शहीद भइहाल्नुहुन्थ्यो।
रगतै बगेर मरे नै हुन्थ्यो होला।
तत्काल उहाँहरू लडाकुको भन्दा अझ बढी महत्त्वपूर्ण भूमिका उहाँहरूको हुन्थ्यो कि झ्याप्पै ठाउँमै गएर छोपेर ब्यान्डेज गरिदिने हो।
रगत रोक्नलाई।
फर्स्ट एड उहाँहरूले रगत रोक्ने, अनि दोस्रोमा पठाउनुहुन्छ, दोस्रोले अर्को उपचार गर्छ। फर्स्टमा को को जाने, दोस्रोमा को बस्ने, तेस्रोमा को बस्ने, त्यस्तो हुन्थ्यो कि ठुलो ठुलो केस आयो भने कसले हेर्ने, बराबर स्वास्थ्य कर्मीहरू नै हामीसँग लगभग सँगसँगै गएको हुनाले ठुलो निर्माण पनि गरिएको थियो। फेरि धेरैलाई स्वास्थ्य सम्बन्धी तालिम दिएर कोही अब बाहिर नै पढेर जानुभएको थियो, कोहीले भित्र गएर तालिम ल्याउनु भएको थियो। त्यसले गर्दा सजिलो भयो। हाम्रो त्यो क्याम्पमा रहेका हामी धेरैजना त्यो ब्लड पनि बग्यो अनि त्यो धमकाले धेरै घाइते भए साथीहरू, र खानपिन नमिल्ने त्यो त त्यस्तो युद्धको बेलामा त्यही पनि अधिकतम प्रयास हुन्थ्यो साथीहरूले मासु खुवाउने, के दालहरू खुवाउने, गेडागुडीहरू खुवाउने, फलफुल खुवाउने प्रयत्न त गर्नुहुन्थ्यो। अब त्यो सम्भवै थिएन युद्धको बेला। अनि त्यो सबै कुरा नपुगेर पनि होला एकदम साथीहरू फेन्ट हुने, उतिखेर उतिखेर बिरामी भइहाल्ने।
शक्ति नभएर होइन?
रात दिन त्यो स्वास्थ्य कर्मीहरू खटेर उपचार गर्नु पऱ्यो। हामी 40-50 जना थियौँ। पछि लास्टमा
40-50 जना मध्ये कस्ता कस्ता प्रकृतिका चाहिँ अरू घाइतेहरू थिए?
अब हात खुट्टै नभएको अनि यस्तो पेटहरूबाट लागेर बाहिर निस्किसके त्यस्तो साथीहरूलाई बाहिर पठाइहाल्नु हो, लगिहाल्नु पर्थ्यो। र बाहिर हिँडाल्ने, सँगसँगै स्वास्थ्य कर्मी पनि जाने, जतिसक्दो छिटो बाहिर पुऱ्याउने हुन्थ्यो। अनि अब अलि हामी जतिको कोही अब छोराहरू लाग्यो सानोतिनो घाउहरू, यो यति यति घाउ आएको त त्यहीँ उपचार गर्ने हो, यो हड्डी नै भाँचिएको छ भने जाने हो, अनि अब त्यो बोल्नै सक्दैन भने जाने हो, त्यस्तो ठुलो ठुलो गोली लाएर बाहिरै छिरेको छ भने जाने हो, नत्र भने त त्यहीँ हो उपचार गर्ने।
ए,
त्यो सिलाउने ओर्ने त सब साथीहरूले गर्नुहुन्थ्यो।
तपाईँले चाहिँ कति बेला अब त्यहाँ चाहिँ लडाइँ हारियो भन्ने कुराहरू कति बेला जानकारी पाउनुभयो, कति बेला थाहा भयो?
लडाइँ हारियो भन्ने कुरा पनि भोलिपल्ट थाहा पाएँ मैले, र जलनजी शहीद हुनुभयो भन्ने कुरा पनि भोलिपल्ट थाहा पाएँ।
हजुर, अर्को दिनै थाहा पाउनुभयो होइन?
हजुर, अर्को दिन। अब त्यो दिन त हामी 1 बजीतिर घाइते भयो।
तपाईँ त्यस्तो घाइते हुनुहुन्थ्यो, त्यो घाइते हुँदा हुँदा पनि त्यस्तो चाहिँ सूचना दिइयो तपाईँलाई?
सूचना ठ्याक्कै भन्नुभएको थिएन। धेरै स्वास्थ्य कर्मीहरूलाई मैले सोधिरहेको थिएँ, स्वास्थ्य कर्मीलाई हुन्थ्यो नि रिपोर्ट त।
हजुर
अनि एकजना अहिले त बित्नुभयो, उहाँ पछिल्लो चरण बित्नुभयो भन्ने सुनेको थिएँ मैले, आजाद भन्ने डक्टर स्वास्थ्य कर्मी हुनुहुन्थ्यो। उहाँले मलाई देख्ने बित्तिकै उहाँले एकदम फेस चेन्ज भयो क्या।
हजुर,
त्यो मलाई घाइते मात्रै देखेर त भएन, उहाँलाई त्यस्तो लाग्यो कि मलाई। अनि उहाँ मलाई झ्याप्प देख्नुभयो, देखेपछि उहाँको एकदम फेस फरक भयो, भएपछि केही न केही छ भन्ने लागिहाल्यो कि मलाई, केही न केही छ र उहाँले यसरी अर्कै महसुस गरे जस्तो मलाई देखेर अलि आत्या जस्तो गर्नुभयो कि उहाँ।
तपाईँले त्यस्तो अनुमान गरिहाल्नुभयो?
अनि हजुरहरू पनि यहीँ हुनुहुँदो रहेछ नि भन्नुभयो, हजुर यहीँ छौँ, के छ लडाइँ कस्तो हो भनेर लडाइँ असफल भयो, साथीहरू फर्किरहनु भएको छ, फेरि भिडन्त भइरहेको छ, दलसिंहमा फेरि भिडन्त भइरहेको थियो, भिडन्त भइरहेको छ, माथिबाट हेलिकप्टर पनि हानिरहेको छ भन्ने कुरा गर्नुभयो। त्यति कुराले अब मलाई होइन भन्ने मलाई आशंका लागिहाल्यो कि। अनि अब म सोध्न, तर मलाई मानसिक रूपमै मलाई त्यस्तो परिहाल्यो, अब सायद कि घाइते हुनुभयो कि त शहीद हुनुभयो र नै उहाँको त्यो बडीको ऊ नै चेन्ज भइहाल्यो क्या मलाई देखेपछि।
मलाई घाइते भएर मात्र त मलाई त्यो भएको होइन, त्यो मलाई देखेर त खुसी पो हुने, यति बाँचेछ साथी भन्ने हुन्छ नि। अनि त्यो देखेपछि मलाई आशंका लाग्यो, लागेपछि उहाँलाई सोधेँ के छ जलनजीहरूसँग भेट भयो कहीँ थाहा पाउनुभयो भने उहाँ एकदम केही चुपचाप बोल्न सक्नु भएन, उहाँलाई अप्ठ्यारो परिहाल्यो क्या, भन्नुपर्ने थियो कि थिएन, पछि फेरि कमान्डर माध्यमबाट भन्नुपर्ने हो नि यो कुरा त, भनेर सम्हाल्न नसकिने पनि त हुन्छ, सबै मान्छेले पचाउन सक्दैन।
केही भन्नु भएन।
अनि सम्बन्धित माध्यमबाट आउँथ्यो क्या त्यो कुरा।
हजुर।
मैले नबिना दिदीको यहाँ शीतलपाटीमा श्रीमान शहीद हुने बेला अनुभूत गरेको थिएँ, उहाँ शहीद हुनुभयो भन्ने कुरा हामीले थाहा पायौँ। अनि उहाँलाई भोलि बिहान 10-11 बजे खाना खाने ठाउँमा पुग्दासम्म नि भनिएन, घाइते हुनुहुन्छ घाइते हुनुहुन्छ भन्ने। अब त्यो भन्नु पऱ्यो क्या, अलि वातावरण मिलाएर भन्नुपर्ने, हामीलाई थाहा छ। अनि एकदम उहाँलाई छटपटाट भइराख्यो, अब कहाँ राखेको छ के गरेको छ भन्ने पनि थाहा छैन। अनि त्यस्तो भएपछि उहाँ म कहाँ जानुभयो, होइन यस्तो उहाँ घाइते हुनुभयो भन्ने छ, विकल्प उहाँको नाम विकल्प घाइते हुनुभयो भन्ने छ, तर कहाँ राखेको छ क्या, तर शहीद भइसक्नुभयो सम्झना, मलाई एकदम यस्तो लाग्छ भनेर उहाँ एकदम आत्तिनुभयो। अनि मैले होइन होला दिदी, भए त खबर गर्ला नि, अब थाहा त छ हामीलाई तर खबर आउला नि तपाईँहरूलाई भनेर त्यसरी भनेको थिएनौँ कि।
थाहा भएर पनि अब भन्नु
अनि पछि थाहा भयो, थाहा भएपछि सबै रोल कलमा हुने बेलै थाहा भनिदिनु भयो। भनेपछि अब उहाँ भावुक हुनुभयो, हामी सबैले सम्झायो, कमान्डरले सम्झाउनु भयो, त्यसरी भनिदिन्थ्यो, अब भन्ने प्रक्रिया त्यो हुन्थ्यो। उहाँ आइहाल्नु भयो, आएर त्यो मलाई देखेपछि झस्किहाल्नु भयो, झस्किएपछि मलाई शङ्का लागिहाल्यो।
उहाँको चाहिँ अनुहार शरीर हेर्दा नै त्यो शङ्का गर्ने।
शङ्का लागिहाल्यो, लागेपछि मैले उहाँलाई सोधिराखेँ, भन्नुहोस् तपाईँ, म केही पनि मान्दैन, के छ घाइते हुनुभएको छ भने होइन भन्नुहुन्छ। अनि के शहीद हुनुभयो भन्छ, होइन। अनि त मैले भेटेन भन्नुभयो एकछिन उहाँले, त्यस्तो होइन तपाईँलाई मैले देखेर थाहा पाएको छु, तपाईँ केही भन्न खोज्नु भयो नभन्न सक्नु भयो भन्ने टाइपले उहाँलाई कुरा गरेँ मैले। अब हामी एउटै एउटै ऊ पनि भयो हुनाले। अनि उहाँले भन्नुभयो यस्तो भयो भनेर भन्नुभयो। त्यो पछि त पुरै सबै घुम्या जस्तो अनुभूत भयो कि मलाई। भन्दा पहिले उहाँलाई सोद्धाखेरि जति सजिलै सोधिराखेको थिएँ, त्यो पछि उहाँ सुनेपछि एकदम त्यो मान्छेलाई भन्न हुन्छ नि, ए केही पनि हुन्न, किन रोइराख होला, किन गरिराख होला, त्यस्तो हुन्छ नि आफूलाई नपर्दासम्म कि।
त्यसपछि चाहिँ नपर्दासम्म सोच्ने कुरा।
अरूलाई देख्दाखेरि त्यस्तो लाग्छ, सहज जस्तो लाग्छ, तर अब आफैले त्यही खबर सुन्दाखेरि एकदम गाह्रो, के घुम्या जस्तो भयो कि वरपर। उहाँलाई देख्न छाडिहालेँ मैले त, उहाँले त्यो भन्नुभयो नि, उहाँ शहीद हुनुभयो भन्नुभयो। अनि घाइते हुनु भन्दा नि होइन भन्नुहुन्छ, शहीद हुनुभयो त भन्दा नि होइन भन्नुहुन्छ, केही छैन भन्नुहुन्छ। तर त्यो उहाँलाई हेर्दाखेरि मैले बुझिसकेको छु केही न केही छ भन्ने कुरा, घाइतेसम्म हो कि जस्तो लागिरहेको थियो मलाई।
हजुर।
अनि उहाँले अब शहीद हुनुभयो भनेपछि त एकदम घुम्या जस्तो के भयो, उहाँलाई नै देख्न छाडिहालेँ मैले, त्यस्तो भयो। अनि म यस्तो घोप्टी परेँ, अब अरू भन्न सक्ने केही आएन, घोप्टी परेँ। त्यहाँपछि म बेहोस भइहालेछु। अनि पछि फेरि साथीहरूले सलानीहरू चढाउनु भयो, सबै डाक्टरहरू आएर उपचार गर्नुभयो, औषधिहरू खुवाउनु भयो। कमजोर पनि भएको, अब शारीरिक अवस्थाले पनि एकदम त्यो थेक्न नसक्ने जस्तो भइरहे। उहाँले मिलाएरै भन्ने पछाडि भन्ने अब योजना थियो होला, मैले आफै फेरि उहाँलाई यसले थाहा पाइसकेको रहेछ भन्ने नि पऱ्यो होला कि उहाँलाई, त्यो नभनौँ भने थाहा पाइसकेको हुनसक्छ, आफूले ढाडिया जस्तो हुने भयो, थाहा पाएर पनि यति सजिलो पचाउने पो हो कि भन्ने पनि लाग्यो होला उहाँलाई।
लाए पनि होला होइन, कमान्डर यो लेभलको कमान्डर, अब त्यही पनि चाहिँ
के लाग्यो, मैले भनिरहेको केही हुन्न भन्नुहोस् न, शहीद भयो भने भन्नुहोस्, घाइते भयो भने भन्नुहोस्, के भयो त भन्न भन्ने भनिहालेँ।
त्यति सहजै भने हुनाले पनि अब
अनि उहाँले झ्यापै शहीद हुनुभयो भन्नुभयो। त्यो पछि त मलाई एकदम कस्तो कस्तो अर्कै भइहाल्यो कि, अनि झ्याप्पै एकदम रिङ्गाटा लाए जस्तो भयो।
उहाँलाई चाहिँ त्यहीँ छोडिएको रहेछ कि लिएर आएको?
पछि अब धेरै कुरा त थाहा भएन, पछि साथीहरूसँग सोद्धाखेरि धेरै साथीहरूको फरक फरक टाइपको छ। एउटा उहाँ ल्याउन सकिएन भन्ने पनि छ, उहाँको ब्याग मात्रै ल्याएको, मैले ब्याग र उहाँको पर्स र झोला त मैले पाएँ।
हजुर। ए
पछि धेरै पछि त्यो पनि को को साथीहरूले पर्स र फोटो दिनुभएको थियो, त्यो पर्स सब च्यातिसकेको थियो, त्यो लतारेर पछाडि ल्याउने बेला जस्तो लाग्छ। अनि घडी त्यो भरि मलाई ल्याएर दिनुभयो पछि, त्यो पनि धेरै महिना पछाडि। अब एक थरी साथीहरूको झोला ल्याउन सकियो, मान्छे ल्याउन सकिएन भन्ने पनि छ। एक थरी साथीहरूले होइन ल्याएर अलि तल ल्याएर दाह संस्कार गरे हो भन्ने टाइपको छ। अब त्यो धेरै खोज अनुसन्धान गर्ने कुरो पनि भएन।
के हो त्यति बेला फेरि गर्ने चलन पनि थिएन होला होइन, त्यति बेला सम्भव पनि थिएन होला।
अब युद्ध सजिलो भए त सम्भव भएसम्म त साथीहरूलाई पास गरेर पछाडि ल्याएर हामी खाल्टोहरू खनेर दाह संस्कार, किनभने हामीले शवहरू लुकाउनु नै पर्थ्यो कि त्यो अल्पत्र छाड्दैन थियो हामी कहिले पनि। लडाइँमा यो सिपाहीहरूको मनोबल कमजोर हुन्छ भनेर पनि त्यो अल्पत्र छाडिँदैन, सकेसम्म त्यो त्यस्तो भव्य तव्य बाहेक अरू बेला अब ल्याएरै आउने हुन्छ।
सकेसम्म।
र हामीले पनि अब धेरै साथीहरूलाई पराए ल्याएरै आउने गरिदिन्थ्यो। त्यो दिन उहाँहरूले के गर्नुभयो ठ्याक्कै थाहा भएन। दुई तिनवटा कुराहरू आयो, एउटा ल्याउन सकिएन भन्ने पनि छ, एउटा एक थरी साथीहरूको एक थरीको होइन ल्याएर हामी दाह संस्कार गरे हौँ अब झोला सामान ल्याए देख्दा फेरि ल्याएको ल्याउनु भएको कि जस्तो पनि लाग्छ, फेरि त्यो झोला मात्रै ल्याएर मान्छे ल्याउन सक्नु भएन कि लाग्छ।
झोलै लिइसकेपछि होइन?
अनि कहाँ लागेको थियो भन्दा टाउकोमा लागेको थियो भन्नेसम्म साथीहरू पनि भेटिनु भयो। झ्याप्पै बोल्नु ओल्नु केही पनि पाउनु भएन। उम्मेर यसरी हानिराख्नु भएको थियो र बोलिराख्नु भएको थियो, उताट्ने बोलेको थियो यताट्ने बोलेको थियो। त्यो आक्रोश आवेग आउँदा आउँदा उम्मिनु भयो क्या, उठ्नुभयो, उठेपछि झ्याप्पै हान्यो। अनि त्यो एसएलआरको अरू सानो गोलीहरू लागेर पनि बाँचिन्छ, एसएलआर गोली यताबाट लागेपछि यता ठुलो घाउ बनाएर जान्छ कि। अनि त्यो बाँच्ने चान्सै निधारमै लाग्यो भन्ने कुरा सुनियो।
त्यसपछि त बाँच्ने चान्स हुने कुरै भएन टाउकैमा लागेपछि।
अब युद्धको बेलामा अब फेरि सब खोजेर अनुसन्धान गरेर त्यो गर्ने सम्भव, आफू पनि एउटा युद्धको सिपाही हो, युद्धमा के के भोग्नुपर्छ भन्ने कुरा त्यो अनुभूति छ।
सरकारी सेना भएको भए अथवा सरकारको भए त उसले चाहिँ अब सबै कुराहरू अध्ययन अनुसन्धान गर्थ्यो पनि होला। त्यति बेला विद्रोही पक्षहरूको खासै त्यसरी चाहिँ सम्भावना नहुने हुन्थ्यो होला,
उसले गर्थ्यो हाम्रो सम्भावना नहुने। तर फेरि हामीले अधिकांश कुनै पनि शवहरू छाड्दैन थियौँ, भरिसके हामीले सब पास गरेर जसरी पनि दाह संस्कार गरेर नै आउने हुन्थ्यो। जस्तै यो घोडाइको लडाइँको बेलामा हामी धेरैजना साथीहरूलाई धेरै टाढा लगेर, अहिले अब भूगोल भन्ने कुरो त भएन, धेरै टाढा लगेर नै हामी दाह संस्कार गरेका थियौँ।
थोरै सङ्ख्या भएको कारणले होइन।
हजुर।
अनि त्यहाँ चाहिँ खाराबाट फर्किसकेपछि यहाँ चाहिँ लामो समयसम्म त यहाँ रेस्टै गर्नुभयो होला होइन, रेस्टमै बस्नुभयो होला।
लामो समय धेरै बसिएन, कति हामी त्यो 10-15 दिन जति त्यहाँ बसेर टिममा फर्किहाल्यौँ। पछि श्रद्धाञ्जली कार्यक्रम गर्नुभएको थियो साथीहरूले जलनजीको।
पछि हजुर समीक्षामा यहाँ चाहिँ बस्नुभयो, यहाँहरू चाहिँ कमान्डर भएको नै बस्न पाउनु भएन।
म बस्न पाएन। पछि सर्कुलर त हेऱ्यौँ हामी, त्यहाँ केही कुराहरू अब हाम्रो तर्फबाट नि पुगेन भन्ने भयो।
सर्कुलरमा कस्तो आउँथ्यो जस्तै त्यहाँ चाहिँ कति क्षति भयो, कति घाइते भयो, केही विवरणहरू आउँथ्यो त्यो सर्कुलरमा?
यो सम्भव भए जति आउँथ्यो हाम्रो आन्तरिकमा,
सबैको एउटै हुँदैन, सबैको एउटै पाइँदैन, त्यहाँ चाहिँ छुट्टा छुट्टी आउने हुन्छ कि अथवा चाहिँ के हुन्छ त्यहाँ त्यस्तो?
डिभिजनबाट संयुक्तै आउँछ, डिभिजनहरूबाट समीक्षासहित।
तपाईँलाई याद छ त्यति बेला चाहिँ कतिको क्षति भएर रहेछ भन्ने कुराहरू
ठ्याक्कै अहिले छैन, लामो समय पनि भयो, बिर्सिसक्यो, त्यस्तो याद छैन।
हो होइन? त्यहाँ चाहिँ कसैले कति भन्ने चाहिँ छ, कसैले कति भन्ने,
अलिक फिक्स छैन त्यो पनि। अब त्यही दुई तिनवटा कुरा भयो। अब चारैतिरको भूगोलबाट सबै ल्याउन सकेन, आफ्नो टिममा कति साथी फर्केन भन्नेबाट गर्ने हो।
आफ्नो टिमको बारे थाहा हुने भयो
केही मान्छेहरू अहिले पछि भेटिएका पनि छन् त्यति बेला युद्धहरूबाट भन्नाले हराएकाहरू अहिले भेटिनु भएको छ जिउँदै पनि।
हराएकाहरू।
त्यो ठ्याक्कै त्यस्तो हुने थिएन, किनभने अब त्यो हामी विद्रोही पनि भयौँ, सजिलो सबै डाटाहरू पनि ल्याउन गाह्रो हुने।
त्यहाँ चाहिँ ठ्याक्कै यति हो भन्ने चाहिँ ग्रेड सङ्ख्या चाहिँ थाहा छैन, तर चाहिँ जे होस् त्यहाँ ठुलो
हजुर, सङ्ख्या त हुन्थ्यो नै, कतिजना साथी फर्केन भन्ने त त्यो त आइहाल्थ्यो सङ्ख्या। तर कहिले अहिले पछिल्लो चरणमा के हुन्छ, केही साथीहरू फेरि जीवितै पनि भेटिनुहुन्छ नि कोही कोही, त्यो कस्तो हराउने पनि रहेछ भन्ने अहिलेको अनुभूतिको कुरा
त्यति बेला चाहिँ कोही साथीहरूले लगभग 500को हाराहारीमा चाहिँ घाइते भन्ने कुराहरू गर्नुहुन्छ, अनि चाहिँ त्यहाँ चाहिँ मृत्यु भएको चाहिँ 100 भन्दा माथि भन्ने छ, कसैको कसैको 80 छ, कसैको कति छ, के हो भन्ने आएको थियो तपाईँहरूलाई?
हो। घाइते त भयो होला, त्यस्तै अब 80-90 होला भन्ने थियो त्यो बेला।
त्यति जस्तो आएको थियो नि त्यहाँ चाहिँ
हजुर, घाइते त 500 भयो, गोली शरीरमा नलागेको त सायद कमै हुनुहुन्थ्यो साथीहरू।
सबै घाइते घाइते होइन?
त्यस्तो उसले सकेको बल प्रयोग गरेर नै हामीलाई असफल बनायो। हामीले पनि ठुलो शक्ति केन्द्रीकरण गरेका थियौँ, त्यो जसरी पनि जित्ने भनेर पहिलोचोटि असफल भयो हुनाले।
त्यहाँ त अब तपाईँहरूलाई थाहा थियो कि थिएन त्यति बेला प्रचण्ड पनि हुनुहुन्थ्यो नजिकै भन्ने चाहिँ पछि सुन्नुभएको थियो त्यति बेला पनि जानकारी दिए
हुनुहुन्थ्यो भन्ने थियो। हजुर, सुने हामी आउनु भएको भने हाम्रो लेभलसम्म हामीसँगै नजिकमा हुनुहुन्छ भन्ने गरी हामीलाई खबर थियो।
आएको थियो,
हामीले अब देख्न भेट्न त त्यो बेला पराए, अब मुख्य मुख्य कार्यक्रम मात्रै हुन्थ्यो हाम्रो भेट।
कसै कसैले भेट्नु भएर पनि रहेछ। हजुर, त्यहाँ चाहिँ नजिकै भएको हुनाले उहाँको प्रत्यक्ष कमान्डमा त्यो
तर उहाँ यहीँ हुनुहुन्छ भन्ने थियो, त्यही जिल्लाभित्रै हुनुहुन्थ्यो। अब कहाँ कति कहाँ हुनुहुन्थ्यो त हामीलाई थाहा हुने कुरो भएन।
खाराको लडाइँमा चाहिँ हारिसकेपछि उहाँ डराएर शान्ति प्रक्रियामा आउनुभयो भन्ने हल्लाहरू चाहिँ पछि सुनिन्थ्यो त्यति बेला भएन, तर शङ्काको एउटा कल्पनाको कुरा होला त्यो।
त्यो त अब हामीलाई थाहा हुने कुरो भएन त्यो। हजुर, उहाँ ठ्याक्कै अब हुनुहुन्थ्यो, नजिकमै हुनुहुन्छ, राप्तीभित्रै हुनुहुन्थ्यो उहाँ, तर कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा भएन।
त्यति बेला उहाँमाथि पनि आक्रमण भएको रहेछ, उहाँको निस्किने बित्तिकै चाहिँ बसेको घरमा पनि बम
बसेको घरमा आक्रमण गरे थियो।
भन्ने चाहिँ सुनिन्थ्यो।
हजुर
तपाईँ चाहिँ अब त्यसपछि एउटा रेस्ट लिइसकेपछि त्यसपछिको जिम्मेवारी पनि सेनामै नै रह्यो होइन, या त निरन्तर?
हजुर, त्यो पछि म त्यस्तो अशक्त हुने गरी घाइते भएको थिएन, पूर्ण रिकभर भयो। अब अहिले पनि मैले कान अलिक कम कम नै सुन्छु, कानबाट एकदम धेरै ब्लड भयो कि त्यस्तो भयो। के अरे धेरै अरू अब त्यस्तो धेरै ऊ छरुवाहरू पनि छ यस्तो ढाडमा छ अहिले पनि 4-5 वटा, तर अरू ठुलो त्यस्तो खालको केही भएन। त्यसले गर्दाखेरि म फेरि मेरो आफ्नो स्वभावले नै म एक ठाउँमा बस्न सक्ने स्वभाव नै होइन। म साथीहरूले अलि बस्नुपर्छ, तपाईँ अलि उ गरेर जानुपर्छ, कमजोर हुनुभएको छ भन्ने हुन्थ्यो, म गइहाल्छु, म उही टिममै गएर गर्छु भनेर 10-15 दिन पछाडि निस्किहालेँ।
म्याग्दीको बेनी पनि पुग्नुभयो यहाँ?
हजुर,
त्यो म्याग्दीको बेनी र खारा मध्ये चाहिँ क्षति बढी भएको कुन ठाउँ हो? कसैले चाहिँ म्याग्दीको बेनीमा बढी क्षति भन्छन्, कसैले चाहिँ खारामा भन्छन्, त्यो चाहिँ तपाईँहरूलाई के कुराहरू आएको थियो?
होइन लडाइँको हिसाबले ठुलो हो र असाध्यै भीषण लडाइँ भएको खारा नै हो, किनभने त्यो एकदम ठुलो शक्ति केन्द्रित गरेर हामीले एउटा त्यति बेलाको ठुलो लडाइँको रूपमा तयारी गरेर गएको थियौँ।
हजुर,
त्यसो भए कारण ठुलो त खारा नै हो, तर बेनी पनि फेरि कम होइन, बेनीमा पनि क्षति पनि भयो त्यहाँ, तर फेरि आधा जित नै हो।
हजुर। तर त्यहाँ चाहिँ दुईतर्फी लडाइँ भीषण भयो भन्ने बेनीमा सुनिन्छ।
हजुर,
खारामा एकतर्फी सेनाकै बढी चाहिँ अब बेलै हमला गर्यो भने
सेनाले बढी हमला गर्यो सुरुमै एक्सपोज भएको हुनाले। उता अब ब्यारेक पूर्ण रूपमा सफल नभए हामीले त्यहाँ धेरै हतियारहरू पनि ल्यायौँ।
त्यहाँ चाहिँ दुईतर्फी लडाइँ चाहिँ बेनीमा बढी भयो र पछि चाहिँ हेलिकप्टर सहितको चाहिँ आक्रमण सुन्दाखेरि
हजुर, प्रहरी ऊहरू सबै कब्जा भयो। बिहान हामी त 9 बजीसम्म त्यहाँ थियौँ। यति आक्रमण त तल माथि तता भएको हो त्यहाँ पनि।
र त्यहाँ चाहिँ ठुलो क्षति हो भन्ने सुनिन्छ हेलिकप्टर सहितको गर्दाखेरि।
क्षति त ठुलो त ठुलै हो, तर बढी खारामै होला।
बेनीभन्दा खारै हो होइन?
हजुर,
त्यो चाहिँ अब धेरैले त शान्ति प्रक्रियामा लिएको खारा लडाइँ हो भन्ने चाहिँ पनि चर्चा परिचर्चा सुनिन्छ। खारा चाहिँ हारिसकेपछि प्रचण्ड चाहिँ अब शान्ति प्रक्रियामा अब जित्न सकिन्न भन्ने चाहिँ निष्कर्षमा पुगे भन्ने चाहिँ सुनिन्छ। त्यो चाहिँ अब
होइन, त्यो पछि अब ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने पनि हामीले तयारी गऱ्यौँ। अब काठमाडौँ कब्जा गर्नको लागि अब यहाँबाट अगाडि बढ्नुपर्छ भनेर हामी फेरि झोला बोकेर हिँडेकै हो, पार्टीले निर्देशन दिया हो।
त्यो दृश्य निर्देशन पनि थियो एकतिर, अर्कोतिर चाहिँ अब अर्कै पाला
त्यो पछाडि अब थुप्रै भयो होला छलफल त, अब हामीले सोध्ने कुरा लिडरले सोध्ने कुरामा फरक कुरा हुन्छ। अब थुप्रै छलफलहरू भयो होला, कहाँबाट कसरी जाने कसरी जाँदा हुन्छ, यसरी पो छिटो पुगे
मनमा पनि लाग्ने कुरा पनि भयो होइन, मुख्य कमान्डरको त मनको कुरा पनि त हो।
छिटो पुगिएला भन्ने सोध्नुभयो होला। हामी त लाग्ने अब पार्टीले पठायो भने फेरि मर्ने के छ र भन्ने नै थियो हाम्रो।
यो खारा बाहेकको यहाँको चाहिँ एकदमै सर्टकटमा भन्दाखेरि कुनै अविस्मरणीय अन्य घटनाहरू त्यस्तो चाहिँ एकदमै बिर्सन नसक्ने त्यस्तो क्षण छ कहीँ?
लडाइँहरू त अब सबै अविस्मरणीय हुन्छ मेरो लागि। अब यो खारा त यो अब जीवनकै अविस्मरणीय भइहाल्यो। मैले जहाँ अब मैले जीवनको जीवनसाथी नै गुमाएको थिएँ, त्यो कुरा त कहिले पनि नबिर्सिने भइहाल्यो।
त्यो मुख्य अविस्मरणीय भयो।
तर धेरै लडाइँहरू अब धेरै सानो मसिनो कुराहरू बिर्सिए पनि तर बिर्सिन सकिन्न।
बेसी साना ठुलो।
यो जस्तै खाराको गामको लडाइँ, अनि उहाँ के अरे रोल्पाको गामको लडाइँ थियो, त्यो सेनाको बेस क्याम्प आक्रमण गरेको त्यो लडाइँमा पनि थिएँ म।
हजुर हजुर।
त्यहाँ पनि हामीले पुरा टोटल कब्जा, त्यो झन् एकदम उत्साहपूर्ण थियो कि सबै कब्जा गऱ्यौँ। कब्जा गरिसकेपछि त्यहाँ अब हाम्रो ठुल्ठुला कमान्डरहरू पनि शहीद हुनुभयो, रोशनहरू, योद्धाहरू। कब्जा गरिसकेपछि हामी एकदम उल्लासमय तरिकाले त्यहाँ रमाएर त्यहाँ हामीले खानादेखि लिएर खसीहरू चामलदेखि सब कब्जा गरेको थियौँ कि त्यहाँ। त्यस्तो लडाइँहरू पनि छ। जितेका लडाइँहरूको अनुभूति छुट्टै हुन्छ, हारेका लडाइँहरूको अनुभूति छुट्टै हुन्छ। हार्दाखेरि हामीमा अलि मनोबल पनि कमजोर हुन्छ, अब फेरि कसरी जाने हो त त्यो समीक्षा गर्ने स्वत त्यस्तो हुन्छ। अनि जब जितिन्छ, जित्दाखेरि फेरि अब अर्को लडाइँ पनि जितिन्छ, त्यस्तो खालको मनोबल यस्तो हुने चाहिँ सेनाको एउटा सिपाही होस् अथवा कमान्डर होस्, हार्दा र जित्दाको फरक नै हुने रहेछ।
सबैलाई त्यस्तै हुने भावना उस्तै हो। अब
जितियो भने अब त्यसले एउटा खालको फेरि अर्को स्टेपमा अगाडि पुर्याइहाल्छ, हारियो भने अलिकति फेरि पछाडि हुन बाध्य पार्ने रहेछ। सायद नेताहरूको दिमागमा पनि त्यो पर्यो खाराले भन्ने लाग्छ।
त्यो रातामाटा चाहिँ कोब्रुकोटको बेलामा पनि हुनुहुन्थ्यो नि यहाँ चाहिँ।
राताबाट थिएँ।
हो, त्यो त्यति बेला पनि एकदमै चाहिँ हारबाट अब माओवादीहरूको दिन धेरै कमजोर भयो भन्ने हल्लाहरू पनि त्यति बेला पनि थिए होइन।
त्यो पनि हजुर, त्यो त्यस्तो धेरै ठुलो त होइन, तर पनि अब सोचे जस्तो नभएको हो।
सुरु सुरुको हार भावनाले पनि त्यो
हजुर, सुरुको हार भावनाले ठुलो लाग्यो, नत्र बेनी यिनी अर्घाखाँचीको सन्धि खर्क यो हेर्दा त सानो नै हजुर, सानो लडाइँ हजुर।
तिनीहरू चाहिँ धेरै साना लडाइँ होइन तिनी। बेनीबाट फर्किँदाखेरिको चाहिँ अब त्यो एउटा स्मरण र रुकुम खाराको चाहिँ धेरै फरक पर्ने भयो, त्यहाँ त धेरै ठुलो घटना घट्यो।
हजुर,
बेनीबाट फर्किँदाखेरि त्यति धेरै चाहिँ तनाव त्यस्तो।
बिचमा अब त्यस्तो तनावहरू भिडन्तहरू त भएन, तर अब त्यहाँ पनि मेरो आफ्नै कमानमा प्लाटुन कमान्डर एलम्बर भन्ने साथी हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो। अरू धेरैजना साथीहरू पनि शहीद हुनुभयो, घाइते हुनुभयो। अब त्यसले हामीलाई एकदम दुःख अनुभूत त गरायो नै, तर बाटोमा भिडन्तहरू हुने त्यस्तो गाह्रो भएन त्यहाँ।
अब हामी अलिकति फरक पाटोमा प्रवेश गरौँ। यहाँको चाहिँ अब स्मरणका कुराहरू केही गऱ्यौँ, विगतका केही भोगाइहरू।
हजुर
अब भने यहाँ साहित्य क्षेत्रमा चाहिँ अब लामो समयदेखि क्रियाशील पनि हुनुहुन्छ। यहाँ चाहिँ राजनीति, साहित्य, अब सैनिक सबै कुराहरू चाहिँ अनुभव अनुभूति गरिसक्नु भएको छ होइन।
हजुर हजुर
लगायतको एउटा सरकारी क्षेत्रमा चाहिँ अन्तरिम विधायक समेत बन्नु भइसकेको छ।
हजुर।
अहिले पुस्तक प्रकाशित गर्नुभयो होइन अहिले?
नै एउटा पुस्तक नै हो यो, दोस्रो संस्करण निकालेको छु।
ए पत्रिका, एउटा पत्रिका छ होइन तपाईँको चाहिँ,
हजुर, एउटा पत्रिका प्रकाशन गरिरहेका छौँ, अर्को तयारी अवस्थामा छन् एउटा दुईवटा पुस्तकहरू।
एउटा संस्मरणको एउटा चाहिँ सङ्ग्रह भयो होइन।
हजुर, संस्मरण सङ्ग्रह, कविता सङ्ग्रह र संस्मरण सङ्ग्रह फेरि दुईवटा तयारी गर्दैछु अब।
र त्यसै गरी चाहिँ यहाँले गीत पनि एउटा चाहिँ रेकर्ड गराउनु भएको छ होइन।
हजुर, एउटा गीत पनि रेकर्ड गरेको छु।
लेख आफ्नो शब्द लेखन हो?
हजुर, म आफैले लेखेँ। यो के हुने रहेछ भने मान्छेको जीवनको भोगाइले हरेक चिजको निर्धारण गर्ने रहेछ जस्तो लाग्छ।
हजुर।
मलाई अब यो विधा खासै छुट्टै विधा, साहित्य विधामा मेरो धेरै ज्ञान हासिल भएर भन्दा पनि यो जीवन भोगाइको जुन उतार चढावहरू आयो जीवनमा, नसोचेका कुराहरू भोग्नु पर्यो नि।
हजुर।
म अब 21-22 वर्षको वर्षमा विवाह गरेँ, अब त्यहाँ त्यो एउटा दुर्घटना जस्तो भनौँ, त्यो घटनाले मलाई एउटा खालको बनायो, सानै उमेरमा परिपक्व हुने समयले त्यस्तो बनायो क्या मलाई। अनि त्यसले मलाई खोज अनुसन्धान, मैले लेख्नुपर्छ, गाउनुपर्छ, पढ्नुपर्छ, यो सबै कुराले व्यावहारिक बनाउँदै जिम्मेवारीले सानो सानो उमेरमा कमान्डरको जिम्मेवारी, 400-500 मान्छेहरूलाई कमान्ड गर्नुपर्ने, त्यो आफै पनि दायित्व बोधले त्यस्तो बनाउने रहेछ कि। त्यति बेला त हाम्रो त घुमे, आजभोलिका अब भाइ बहिनीले हेऱ्यो भने त अब घुमेर खाने, बाबाआमाले पकाएर दिएर खाने, बच्चा जस्तो हुने हुन्छ नि।
त्यति बेला जिम्मेवारी बोध केही पनि नहुने होइन?
तर हामीलाई त यस्तो ऊ आउने कि पुरै म त यत्रो जिम्मेवार मान्छे हो भन्ने टाइपको आउने। अब त्यसले नै मलाई एउटा साहित्यमा पनि साहित्य लेख्न मेरो रुचि त अब सानोदेखि नै थियो। मैले स्कुलहरूमा पनि अलिअलि कविताहरू लेख्ने रहर लाग्ने के एकदम त्यस्तो खालको त पहिल्यैदेखि थियो। तर फेरि यो जनयुद्धमा लागिसकेपछि जुन भोगाइहरूबाट अगाडि बढ्यो, उतार चढावहरूबाट, मैले केही त म घाइते भएरै बसेको बेला मेरो फोटो पनि छ, मैले त्यहाँ पनि लेखिरहेको छु कि जो त्यो एकदम मान्छेलाई के कुरा के हुने रहेछ भने पीडा, आक्रोश, उद्वेलनहरू जो आउँछ त्यसलाई हामीले लेखमा उतार्न सक्यौँ भने त्यो वास्तविकता पनि हुने र मान्छेलाई हल्का महसुस पनि हुने रहेछ। त्यसले गर्दाखेरि अब अलिअलि मैले कविताहरू, अलिअलि संस्मरणहरू, लेखहरू लेख्ने गर्छु। ठुलै अब धेरै त मैले लेख्दैन। अहिले फेरि अब गीततिर पनि चासो भावनाले मैले एउटा गीत, सामान्य गीत हो, त्यस्तो केही छैन। मैले अहिले अब सामान्य त परिकल्पना यो के
त्यो रेकर्ड भएको गीत चाहिँ कहाँ गएर हेर्न मिल्छ? त्यो चाहिँ
मेरो आफ्नै युट्युब च्यानलमा हालेको छु।
युट्युब च्यानलमा के सर्च गऱ्यो भने हेर्न मिल्ने हुन्छ
हजुर, मेरो सीता विकास सम्झना छ।
त्यो च्यानलको नाम होइन?
हजुर हजुर
त्यहाँ गएर सर्च गऱ्यो भने त्यो गीत चाहिँ सुन्न सकिने भयो, हेर्न पनि सकिने भयो।
हजुर हजुर, मैले भिडियो छैन अहिले, अडियो मात्रै हो।
भिडियोमा छ कि अडियोमा चाहिँ छ?
हजुर, त्यो मैले एकदम अहिलेको परिवेशलाई त्यो प्रगतिशील क्रान्तिकारी गीत पनि होइन, मैले सामान्यतः अहिले यो देशमा कस्तो देखिरहेको छ भने मान्छेहरू गाउँ छाडेर सहर, सहर छाडेर विदेश, अनि आफ्नो पुर्खा बाउ बाजेले गराएका जोडेका सम्पत्तिहरू, घरहरू पुरै एकदम भत्किँदै जाने, बारीहरू बाँझो हुँदै जाने, यो कुराले मलाई एकदम लागिराख्या। अनि त्यो कुरालाई अलिकति शब्दमा उतारौँ भनेर त्यति मात्रै मैले अहिले अब गाउँ फर्क्यौँ, गाउँ जाउँ एकचोटि, हाम्रो अब त्यहाँ गएर बस्न त नसकौँला हामी, तर हाम्रा पाखाहरूमा फलफुलका बिरुवाहरू लगाएर हुन्छ कि बाँझो नराखौँ जमिन, गरेर खायो भने सबैलाई उर्वरा जमिनको रूपमा हामीले विकास गर्दै गयौँ। राज्यले, हामी सबैले, यो दोस्रो जेनेरेसन सबैले त्यतातिर ध्यान दिँदै गयो भने देश निर्माण पनि हुन्छ। हाम्रो बाबुबाजेको एउटा पसिना श्रमको पनि त्यहाँ हामीले उ गर्न संस्थागत गर्न सक्छौँ। त्यसो भए एकचोटि गाउँ फर्क्यौँ, आऊ साथी आऊ, गाउँ आफ्नै गाउँ जाउँ भनेर मैले त्यो शब्दहरूमा त्यसरी अहिलेको यो तत्कालीन परिवेशलाई मध्यनजर गरेर के अरे हजुर मैले लेखेको छु।
त्यो गीत चाहिँ बाहिर ल्याउनु भएको छ। त्यो गीत चाहिँ अब सीता
र हाम्रो दिनेश परियार बाबु उहाँ लामो समयदेखि सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आउनु भएको छ र उहाँको राम्रो स्वर पनि छ, उहाँले गाइदिनु भयो, गाएर सहयोग गरिदिनु भएको छ। मैले ठुलो लगानी गरेर ठुलो स्टुडियोमा गएर गरे होइन, उहाँले मेरो यो देखेपछि म सहयोग गर्छु त भनेर उहाँले गाउनुभयो।
सीता बि.क सम्झनामा छ होइन च्यानलको नाम?
हजुर, सीता विकास सम्झनामा छ।
सर्च गरेर युट्युबमा गएर हेर्न सकिने भयो यहाँको गीत।
हजुर हजुर
त्यसै गरी यो जनयुद्धका संस्मरणहरू यहाँको चाहिँ पहिलो चाहिँ पुस्तक होइन?
हजुर, यो मेरो किताब यो, हजुर यो दोस्रो संस्करण निक्लिसकेको छ अहिले।
ए दुई पटक,
हजुर रत्न पुस्तक भण्डारले निकाल्छ, अब तेस्रो संस्करण निकाल्ने तयारी भइरहेछ फेरि।
ए यो दुई पटकको चाहिँ छपाइसकियो।
सकियो, बिक्री भइसक्यो, फेरि खोजिराख्नु भएको छ, अब तेस्रो निकाल्ने तयारी गरिराख्नु भएको छ।
ए यो चाहिँ प्रकाशन
यो कसैले पढ्न चाहनुभयो भने रत्न पुस्तक भण्डारमा काठमाडौँ पाइन्छ।
काठमाडौँ होइन?
हजुर, उहाँहरूले नै प्रकाशन गरिदिनु भयो।
त्यहाँ गएपछि उहाँले चाहिँ त्यो चाहिँ उपलब्ध गराउनुहुन्छ।
हजुर
केही रोयल्टी आउँछ होइन तपाईँलाई पनि, कस्तो छ?
हजुर। त्यस्तो अब मेरो सुरुमा त के थियो भने म जस्तो अब हामीहरू भने त अलि के भने लोकालिटीका मान्छे जस्तो हो नि त्यो। यो अहिले पुँजीवादी व्यवस्थामा धन पैसा सबै कुराले मान्छेहरू दौडिराखेको बेलामा अथवा सबैले हाई हाई भनिराखेको बेलामा हामी आफ्नो मिहिनेत, आफ्नो परिश्रम र आफ्नै उमा चलिरहेका मान्छेहरू के हुन्छ सधैँ ओझेलमै हुन्छ। त्यसले गर्दा अब हामी जहाँ भयौँ त्यही पैसा फालेर प्रकाशन गर्न सक्ने थिएन। मैले 68 सालमा एउटा प्रतिलिपि जस्तो प्रकाशन गरेको थिएँ, त्यो त्यति वैधानिक पनि थिएन।
हजुर।
त्यसलाई अनि पछि यो रत्न पुस्तक भण्डारले हामी गरिदिन्छौँ भन्नुभयो र उहाँहरूले गरिदिनु भएको छ। अब त्यसबाट मैले त्यो केही उसको आशा केही गरेको छैन। उहाँहरूले मेरो लागि यो प्रकाशन गर्न अब 1.5-2 लाख लाग्छ, उहाँहरूले गरिदिनु भयो। त्यो मैले त्यो उहाँहरूले गरिदिएकैमा मेरो आफ्नो खुसीको कुरा हुने भयो र उहाँलाई म केही प्रति दिनु पनि भयो। केही प्रति ल्याएर मैले आफन्तहरूलाई दिएँ, केही मैले साथीहरूले किनेर सहयोग पनि गरिदिनु भयो।
त्यो हो। अब ठ्याक्कै यति पैसा दिने त्यस्तो केही छैन।
रोयल्टी आउने भन्ने छैन त्यस्तो, तर चाहिँ दिने चलन छ भन्ने सुनिन्छ। अब प्रकाशकले
अब त्यस्तो अलि अब धेरै ठुल्ठुला चलेका लेखकहरूले लगेर लेखकहरूको मागेर ल तँलाई पैसा दिन्छु भनेर प्रकाशन गर्ने ठाउँमा हुन्छ होला। अब मेरो सन्दर्भमा फेरि के हो भने
प्रति पुस्तक 25% देखि चाहिँ अब चाहिँ कतिसम्म छ भन्ने चाहिँ सुनिन्छ। अहिले चाहिँ महावीर पुनले भनेअनुसार जम्मा चाहिँ 25% रहेछ, मैले आफै बेच्छु भनेर चाहिँ उहाँले आफ्नो पुस्तक आफै बेचेर
त्यही हो, त्यो अब मैले त्यतातिर अब बहस नै गर्ने, किनभने उहाँहरूले मेरो यो पुस्तक प्रकाशन गरिदिनुको नै मेरो लागि नेपालको सबभन्दा पुरानो पुस्तकालयबाट मेरो पुस्तक प्रकाशन गरिदिनु भयो, त्यो कुरा नै मैले एकदम खुसी लाग्यो।
ठुलो जस्तो लाग्यो।
त्यसो कारण म अब त्यो पैसा कमाउनेतिर मेरो ऊ पनि छैन अहिले भनेर मैले उहाँहरूलाई केही क्वेसन, म फेरि धेरै प्रति किताबहरू दिनुभएको छ उहाँहरूले, मैले ल्याएर बेचे पनि छु।
अब प्रकाशन भयो भने त्यहीँबाट आउँछ कि छुट्टै प्रकाशन हुने?
त्यहीबाटै आउँछ, उहाँहरूले नै गर्ने हो।
त्यहीँबाट आउँछ।
अब यो वैशाखमा गरौँ भन्नुहुन्थ्यो, वैशाखमा म काठमाडौँ जान पनि पाएन, तयारी पुगेन, अब केही समयमा गर्छौँ होला सायद।
ए हजुर। यो साहित्य सिर्जनासँगै यो गीत सङ्गीतमा पनि अलिअलि चासो राख्ने गर्नुभएको छ र आगामी दिनमा पनि गीत सङ्गीतमा पनि केही अझ बढी केही लेख्ने केही चाहिँ त्यस्तो म्युजिक भिडियो केही
हजुर। अब अलिअलि त्यो अलि जस रहर बढिया छ, मैले त्यो लेखेपछि अलिअलि साथीहरूले माया पनि गरिदिनु भयो, अनि अब त्यो मैले त्यति अलि त्यति मिहिनेत नगरेर लेखेँ, अब अलि मिहिनेत गरेर बनाउनु पर्छ भन्ने टाइपको अनुभूति भएको छ।
यहाँले चाहिँ विभिन्न अब सम्मान पुरस्कार पनि पाउनु भएको छ अब विभिन्न पटक पटकमा। विशेष त चाहिँ यहाँ चाहिँ अब त्यति बेला तपाईँको पार्टीबाट पनि राम्रै मूल्याङ्कनमा पर्नु भएर चाहिँ आफ्नो चाहिँ एकदमै त्यो स्तरको कमान्डर अनि संविधान सभाको अन्तरिम विधायक भएर पनि जानुभयो।
हजुर हजुर।
यी सबै कुराहरू चाहिँ जीवनमा प्राप्ति गर्दाखेरि यहाँले कतिको चाहिँ जीवनमा यतिसम्म गर्न सके, यति चाहिँ मेरो जीवन सफल हो भन्ने लाग्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ सोच?
मलाई एकदम गर्व नै लाग्छ। मैले अब दुईवटा हिसाबले बुझ्छु जीवनलाई। एउटा एक थरी अब बुझाइ के हुन्छ भने अब अलिकति धेरै कुरामा सम्पन्न, पैसा सबै थोक भयो भने मात्रै सम्पन्न मानिन्छ भन्ने पनि एक थरी बुझाइ छ। एक थरी अब सोच कस्तो हुने भयो, मेरो आफ्नो सोच के हुन्छ भने आफ्नो मेहनत, आफ्नो लगानी, आफ्नो जुन खालको एउटा ट्र्याकमा हिँडिराखिया छ, जुन बाटोमा हिँडिराखिया छ, त्यो बाटोमा जस्तो अपमानित हुने खालको आफूले काम गरिएन भने, आफ्नो स्वाभिमानलाई बचाइराख्यो भने, आफ्नो आस्था र आफ्नो क्यारेक्टर जुन छ नि त्यो क्यारेक्टरलाई निरन्तर आजीवन बचाउन सकियो भने मेरो जीवनको ठुलो सम्पत्ति पनि त्यही हुनेछ। र मैले आज यो धेरै सम्मानहरू पुरस्कारहरू पाइरहेको छु। यो जनयुद्धको संस्मरणले फर्स्ट पुरस्कार राप्ती साहित्य परिषदबाट पाएको थिएँ र यो के अरे उता इच्छुक पनि प्रतिभा पुरस्कार पनि पाएँ, अनि लेखक परलेसको पनि पाएको थिएँ।
हजुर, इच्छुक प्रतिभा पुरस्कार भयो,
धेरै मैले 5-6 वटा जे होस् पुरस्कारहरू पाएँ, सम्मान पुरस्कारहरू पाएँ।
सम्मान पुरस्कारहरू।
त्यसमा एकदम यो पुरस्कार सम्मानले मान्छेलाई धेरै उत्साहित पनि बनाउँछ।
हजुर हजुर।
मलाई खासै त्यस्तो उत्साह पनि केही छैन, मलाई अप्ठ्यारो महसुस हुन्छ कसैले तपाईँलाई सम्मान गर्दैछ है भन्दा। अस्ति प्युठान साहित्य परिषदले पनि बोलाउनु भयो, अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ कि मलाई, यो भरिसके नगरे हुँदो जस्तो लाग्ने के, त्यस्तो त्यस्तो अड अड ला जस्तो हुन्छ।
किन होला त्यस्तो, के कारणले?
म त्यो के पुरस्कार पाउने, के सम्मान गर्ने काम गरेको छु र मैले भन्ने जस्तो लाग्छ। अब फेरि पनि उहाँहरूले दिएको सम्मान, उहाँहरूले गरेको मूल्याङ्कनप्रति मैले एकदम उहाँहरूलाई अब एकदम मैले आभार अथवा कृतज्ञता नै व्यक्त गर्छु। र अब यसले अझै मैले मेरो बाँकी जीवनलाई मैले आफ्नो एउटा लक्ष्य त अब प्राप्त गर्न सकिन्छ सकिन्न त्यो कुरा थाहा छैन, तर लक्ष्य प्राप्तिको बाटोमा आफूलाई निरन्तर हिँडाइराख्ने कुरालाई अब कति सक्छु म प्रयत्नरत हुनेछु, त्यो नै लाग्छ। अब सम्मानहरू त उहाँहरूले मूल्याङ्कन गरेर गर्नुभयो, मैले ग्रहण गरेँ। यसले ममा स्वभावले प्रेरणा र हौसला त थपेकै छ, तर मलाई फेरि गरून् कसैले अपेक्षा पनि धेरै लाग्दैन, किनभने मैले धेरै काम गर्न अझै बाँकी छ र गर्न सकेको छैन जस्तो नै लाग्छ। हो यही हो।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो आज आफ्ना केही विगतका कुराहरूसँगै हामी यो चाहिँ साहित्य सिर्जना गीत सङ्गीतका कुराहरू पनि गऱ्यौँ। यहाँले चाहिँ जुन प्रकाशनमा ल्याउँदै हुनुहुन्छ र प्रकाशित गरिसक्नु भएको छ यी पुस्तकको बारेमा पनि जानकारी दियौँ दर्शकलाई।
हजुर।
र अन्त्यमा चाहिँ के भन्नुहुन्छ यहाँले?
अन्त्यमा अब त्यस्तो केही छैन। तपाईँले आएर मेरो बारेमा जुन केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। अब मैले जे होस् जनयुद्धदेखिका मेरा यिनी अब यो सम्मानदेखि, यो पुस्तकदेखि, गीतदेखि जुन मलाई जनयुद्धमा लाग्दादेखि र लागेर यहाँसम्म आइपुग्दासम्म जुन खालले अब मेरो आफ्नो जीवन र राजनीतिक जीवनलाई अगाडि बढाइरहेको छु, यसलाई मैले अहिलेसम्म मैले आफ्नो जीवनको एउटा गर्वलायक समय नै मैले बुझिरहेको छु। यद्यपि मैले धेरै गर्न त सकेको छैन, तर पनि अब मैले जति सक्छु, मैले जुन धेरै कुराहरू मैले अस्ति मेरो उमा पनि हालेको थिएँ, अहिले पनि यस्तो माया लाग्छ जनयुद्धप्रति र आज पनि जनयुद्धकै बाटोमा हिँड्या जस्तो अनुभूत हुन्छ। अब कति सफल भएला कति नभएला, हामीले देखेका सपना हाम्रो जीवनमै पुरा होला नहोला त्यो त दोस्रो कुरा भयो। तर जनयुद्धले जुन ठाउँमा ल्याइ पुऱ्यायो, जनयुद्धले धेरै सिक्ने अवसरहरू दिलायो र यो समाजलाई पनि नयाँ ठाउँमा पुऱ्यायो, तर त्यसलाई संस्थागत गर्न सकिएन। र भोलिका दिनमा फेरि आज म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर अगाडि बढिरहँदाखेरि मेरो आफ्नो तर्फबाट आफूले निभाउनु पर्ने कर्तव्य र आफूले गर्नुपर्ने आफ्नो जीवनकालमा गर्नुपर्ने सकारात्मक कुराहरू अझ धेरै बाँकीहरू छन् र त्यसको लागि पनि म दृढ भएर लाग्नेछु। र सबैलाई के भन्न चाहन्छु भने अहिले अब देशमा त्यत्रो जनयुद्ध भयो, जनयुद्धले धेरै परिवर्तन ल्यायो, त्यसलाई संस्थागत गर्न सकिएन। यद्यपि देशमा जे परिवर्तनहरू आएको छ यो जनयुद्धले गरेका परिवर्तनहरू र त्यो परिवर्तनको हिस्सेदार हामी जनमुक्ति सेनाहरू, एउटा माओवादी आन्दोलन लागेका कार्यकर्ता जो छौँ, हामी अब कहाँ छौँ, कस्तो ठाउँमा छौँ, के गरिरहेको छौँ, त्यो त फरक कुरा भयो। तर जे भए पनि हामीले आफूलाई स्वाभिमानी सम्झिनुपर्छ, आफूले गर्व लाग्ने खालको आफ्नो काम आफ्नो कर्तव्यलाई अब त्यसरी गर्नुपर्छ। हामीले एउटा आदर्श एउटा बोकेर आइसकेका मान्छेहरू चिप्लेर फेरि सठिक गलत ठाउँमा जाने जुन गरिरहेका छौँ, सबै त भएन केही, त्योबाट पनि हामीले एकचोटि समीक्षा गरेर फेरि माओवादी आन्दोलनलाई एक ठाउँमा केन्द्रीकृत गरेर अधुरो जुन जनयुद्धले पुरा गर्न नसकेको बाँकी जुन कामहरू छन् त्यसलाई पुरा गर्नको लागि सबै माओवादीहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि, यो व्यस्तताका बावजुद पनि यहाँले जुन समय दिनुभयो, आभार र धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।